Hello guys, welcome to this channel. आज जापानमा हामी जस्ता इन्जिनियरहरूलाई एउटा करियर डेभलप गर्नको लागि हेल्प गर्ने एकजना पायोनियरको रूपमा हुनुहुन्छ। His name is Umesh Khadka. आज हामी उहाँसँग उहाँको ब्याकग्राउन्डदेखि लिएर हामी इन्जिनियरहरूको कामहरू कस्तो हुन्छ, जापानमा आइसकेपछि जापानले कसरी काम गराउँछ हामीलाई, हामीले जापानबाट के के कुरा सिक्छौँ, त्यसै गरी हामी कस्तो खालको भिजा अनि हामीले गर्न सक्ने कामहरू के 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 हुन्, यी सबै कुराहरूलाई समेटेर हामी उहाँसँग कुराकानी गर्दैछौँ। Let's welcome Umesh sir. Sir, यहाँलाई एकदमै स्वागत छ।
एकदमै धन्यवाद भाइ। अब यो जस भाइको च्यानलहरू हेरिरहेको थिएँ, जस जापानको बारेमा के के इन्फर्मेसनहरू दिइरहेको होइन, आज प्रत्यक्ष भेट्नु पाएँ, खुसी लाग्यो होइन। Thank you very much for your time.
म thank you त मैले भन्छु सर, किनकि भनौँ खास हाम्रो भेट त त्योभन्दा अगाडि पनि भएको छ। सरलाई याद छ कि छैन, म सरको बिदाईमा पुगेको थिएँ।
ए, फेयरवेलमा।
फेयरवेलमा पुगेको थिएँ। एन्ड सो let's talk, पहिला हजुरको ब्याकग्राउन्डबाट सुरु गरौँ होइन, एक जापानसम्मको एउटा जर्नीलाई सर्टकटमा भनिदिनु न।
अब घर चाहिँ मेरो सुनसरी हो होइन, अब चतरा त्यो बराहा क्षेत्रमा पर्छ भनौँ अहिले होइन।
चतरा। हजुर।
त्यहाँकै अब म पहिला सरकारी स्कुल पढेँ होइन, त्यसपछि त्यहाँ धरान इन्जिनियरिङ कलेजमा त्यति बेला डिप्लोमा चाहिँ म 2053-56को ब्याच हो। त्यसपछि आएर चाहिँ अब काठमाडौँ आइयो। अनि काठमाडौँ आउँदा फेरि एकचोटि त्यो BE entrance preparation गरियो, नाम निस्किएन। अब अहिले जस्तो त्यति बेला इन्जिनियरिङ कलेजहरू थिएन होइन, कम्पिटिसन टफ थियो। तर अलिकति त्यो के अरे प्राउड गरे जस्तो हुन्छ, तर पहिला त्यो पिएमा होइन, त्यसको इन्ट्रान्स प्रिपेरेसन गर्न गएँ, त्यति बेला म अलमोस्ट विकली टेस्ट हुन्थ्यो क्या, धेरैचोटि टप गर्थेँ त्यहाँ पनि।
ए हो?
पछाडि के भयो भनेदेखि अब फ्रेङ्कली भन्यो भने अब अलिकति घरबाट मेरो सपोर्ट गर्ने कन्डिसन त्यति साह्रो भनौँ न फाइनेन्सियली त्यस्तो राम्रो थिएन। अनि त्यसपछि घरबाट काम गर काम गर भन्ने टाइपको कुरा पनि आयो। अनि पछि इन्ट्रान्सको त्यो लगभग आउने आउने बेलामा चाहिँ मैले अब कान्तिपुरमा होइन जब पाएँ। अनि अब एकदम दुविधा थियो होइन, अब राम्रो इन्ट्रान्स प्रिपेरेसन भइरहेछ, अब गर्ने कि काम गर्दाखेरि अब टाइम पो म्यानेज गर्न सकिँदैन कि भन्ने भयो।
बाहिर।
त्यति बेला भर्खर भर्खर कान्तिपुर पनि 24 आवर्स भएको थियो होइन, त्यो अलमोस्ट राति ड्युटी परेको भएर राति ड्युटी गरेर बिहान पढ्न जाने, त्यहाँबाट अलिक जेस लेभल खस्किँदै गयो।
ए। ए।
अनि जस इन्ट्रान्समा चाहिँ नाम निस्किएन। तर कस्तो पनि भयो भने अब त्यो ब्याड लक पनि भनौँ कि एक किसिमले अब त्यही गुड लक भनौँ होइन।
Good luck.
म त्यहाँ मसँग होइन त्यति बेला पकेटमा पैसा फर्म लिएर गएँ होइन, त्यो टिक लाएर चाहिँ फर्स्ट प्रायोरिटी मेरो यो, सेकेन्ड यो भनेर हाल्नु पर्थ्यो। मसँग जम्मा त्यो बेला कति पैसा एक्ज्याक्ट बिर्सेँ होइन, तर एउटाको सायद 300 हो कि होइन कति तिर्नु पर्थ्यो एउटा फ्याकल्टीमा परे बापत होइन। दुईवटा फ्याकल्टीभन्दा लाउनलाई पकेटमा पैसै थिएन, दुइटा ल्याएर आएँ मैले।
पैसै थिएन। ए।
त्यति बेला चलेको कम्प्युटर थियो, अनि आफूले पढेको एउटा मेकानिकल होइन, त्यसलाई चाहिँ कन्टिन्यू गरौँ भनेर दुइटामा चेक लगाएँ। त्यसलाई राम्रै जस स्कोर होइन राम्रै आएको थियो, 74 समथिङ कति ल्याएको थिएँ कि होइन, राम्रै ठिकै स्कोर थियो भनौँ। त्यति बेला सिभिलहरू त्यति साह्रो कम्पिटिसन थिएन, सिभिलमा चेक गरेको भए सायद नाम निस्किन्थ्यो होइन।
ए। ए।
अनि पछाडि चाहिँ फेरि एकचोटि ट्राई गर्छु, निकाल्छु भन्ने सोच पनि आयो। तर अनि त्यहाँबाट फेरि अब काम गर्दै अब गर्दाखेरि सायद टाइम म्यानेज गर्न खास सकिएन भनौँ। अनि त्यतिकै त्यतिकै एउटा त्यही काठमाडौँको साथी थियो, यस्तै खालको म जस्तै डिप्लोमा पढेको, ऊ चाहिँ सिभिल थियो। अनि उसले चाहिँ होइन बरु लोकसेवा गर्दै एज अ ब्याचलरहरू अरूमा गरे पनि फाइट गर्न सकिन्छ, त्यस्तो ट्राई गर्दै गरे पनि हुन्छ नि भनेर सजेस्ट गर्यो। त्यतिकै अनि पाटन कलेजमा जोइन गरेँ। अनि त्यसपछि चेन्ज भयो मेरो ब्याकग्राउन्डमा, कोर्सै चेन्ज भयो।
कोर्सै चेन्ज भयो।
त्यसपछि बिबिएस गरेँ।
ओके।
अब त्यति साह्रो इन्ट्रेस्टले पढाए पनि थिएन, तर अब हुन्छ नि त्यो अकाउन्टिङ अब ब्याकग्राउन्ड त्यति साह्रो थिएन, त्योदेखि बाहेक सबै पास भइरह्यो। त्यस अनि आफूलाई छक्क लाग्यो यति पढै पास हुँदो रहेछ भनेपछि चाहिँ अनि जस त्यो बिजनेसलाई नै होइन कन्टिन्यू गरेँ। त्यसपछि अब सेकेन्ड थर्ड इयरहरू चाहिँ अलिकति प्रिपेयर गरेरै गरेँ। त्यसपछि त अब जस राम्रै मार्क्स नै ल्याएर पास गरियो होइन।
ए। ए।
अब त्यो इन्जिनियरिङ ब्याकग्राउन्ड भएर त्यो अब म्याथमेटिक्सहरू खासै त्यस्तो गाह्रो लाग्दैन थियो। अनि त्यसपछि अब मास्टरसम्म गर्नुपर्छ भनेर काम गर्दै जस मास्टरसम्म सकाएँ होइन। मेरो चाहिँ खास 2007मा मास्टर सकिनु पर्ने, तर त्यो थेसिस लेख्नलाई होइन टपिक्स के के भने तर अब त्यो त कस्तो पनि थियो भने त्यति बेला चाहिँ किन्न पाइन्थ्यो थेसिस साँच्चै भन्यो होइन।
हो, नजिकको स्टेसनरीमा किन्न पाइन्थ्यो।
मलाई तर मलाई चाहिँ त्यो के मनले मान्ने मानेन साँच्चै भन्यो भने होइन।
ए। अँ।
यो अर्काको लेखेर के थेसिस के रिसर्च हुन्छ भन्ने जस्तो लागेर अनि मैले चाहिँ पछाडि आफै गर्छु भन्ने हिसाबले गरेँ होइन। अब टाइम नहुने, दिउँसो गएर ब्याङ्कबाट डेटाहरू ल्याउने होइन, अनि त्यसो गरेर चाहिँ जस आफै गरेँ। त्यसले मलाई धेरै चिज सिकायो तर होइन।
ए।
अनि कसरी रिसर्च हुन्छ, कसरी त्यो हुन्छ नि अब आफैले टपिक सेलेक्ट गर्ने भन्ने टाइपको जस आइडिया धेरै भयो। त्यसले गर्दा मलाई 2 वर्ष लाग्यो थेसिस सकाउनु। अनि त्यो 2009मा मात्रै सकियो मेरो थेसिस होइन।
ए। हजुर।
फेरि नेपालमा चाहिँ अनि त्यसपछि अब सकिसकेपछि के गर्ने त भन्दाखेरि अनि अब ट्युसन पढाउने अब चलन हुन्छ नि। अब मेरो 2 बजीदेखि 9 बजीसम्म ड्युटी भएपछि बिहानभरि फ्री हुन्थ्यो। मास्टर पढाएर सकिहाल्यो कि अब अर्को मास्टर गर्नु पऱ्यो। अनि ट्युसन पढाउँछु भन्दै त्यही अब फाइनेन्सहरू अकाउन्टहरू पढाउँदै गएँ। जस्तै वरिपरि राम्रै जस त्यति बेलाको बेलामा मान्छेहरू भेला हुन्थ्यो, उमेश सर भन्ने टाइपले राम्रै इम्प्याक्ट भएको थियो होइन।
ए। ए।
त्यसो भएपछि चाहिँ कलेज पढाउन स्टार्ट गरेँ होइन। अनि फर्स्टमा चाहिँ मैले त्यो जुबिल्यान्ड कलेजमा ब्रेक पाएँ होइन। त्यसमा फाइनेन्स सेकेन्ड इयरलाई पढाएँ, त्यहाँदेखि थर्ड इयरलाई पनि फाइनेन्स पढाएँ। त्यसपछि पछि त्यहाँ इन्भेस्टमेन्टको टिचर नहुनु भएको भएर इन्भेस्टमेन्ट पनि पढाइदिनु भन्नुभयो, त्यो पनि पढाएँ होइन। अनि पछि अर्को कलेज चाहिँ त्यही ललितपुरमा बस्थेँ म होइन। अनि ललितपुरमा प्लस टूलाई त्यहाँ चाहिँ अकाउन्ट पढाएँ होइन। अनि त्यो भएपछि चाहिँ अब जस नेपालको लाइफ पनि बिजी थियो मेरो, फ्रेङ्कली भन्यो भने बिहान तपाईँको लगभग म 5:30 बजे उठिसकेको हुन्थेँ।
हो।
अनि त्यसपछि 6 to 7 मेरो ट्युसन हुन्थ्यो। अनि 7 to 8, 8 to 9 लगभग त्यो जुबिल्यान्ड कलेजमा दुईवटा पिरियड लिन्थेँ।
अरे
अनि फेरि 10 बजीदेखि यता को के अरे प्लस टू पढाउन साढे थियो, कन्टिन्यू नै छोडिनँ।
प्लस टू कान्तिपुरको जब अझै छ? ओके।
अब एउटा मिडियाको जब होइन, सिकिसकेको काम होइन, अलिकति फेरि आफूलाई पनि अलिक टेक्निकल्ली होइन इन्ट्रेस्ट पनि भएको भएर त्यहाँ पनि कन्टिन्यू गरेँ भनौँ।
अँ। अँ।
मास्टर सकिसकेपछि चाहिँ अब त्यही भूत चढिहाल्छ नेपालीहरूलाई, बाहिर जाउँ भन्ने होइन।
बाहिर छ। अँ।
त्यसपछि म 2011मा चाहिँ अनि अब स्टुडेन्ट भिजामा होइन ल्याङ्ग्वेज पढ्नको लागि चाहिँ जापान आएँ होइन।
ए।
अनि 2011को अप्रिल सेसन होइन, त्यहाँबाट 2 वर्ष ल्याङ्ग्वेज पढेँ। मेरो फर्स्ट टार्गेट चाहिँ के थियो भन्दाखेरि पिएचडी गर्ने प्लान थियो। अनि त्यसपछि अनि जस मैले फर्स्टमा होइन अरू जस्तो काम नगरिकन होइन जस ल्याङ्ग्वेज राम्रै पढेँ होइन। त्यो चाहिँ 2 वर्षमा N2 सकाएँ होइन। पार्ट टाइम कम गरेँ, पढ्नलाई अलिकति जस फोकस गरेँ।
फोकस गर्नु।
त्यसले गर्दा मैले एकचोटि जस एक दुईवटा युनिभर्सिटीहरू अनि अर्को चाहिँ मेन चाहिँ अब त्यो नागोया युनिभर्सिटीमा पिएचडी गर्नु पऱ्यो भनेर एउटा प्रपोजल पनि बुझाएँ। सुरुमा अब उनीहरूले चाहिँ के भन्यो भने कन्सिडर गरिन्छ, एउटा जस विदेशी टिचर लेक्चर हुनुहुन्छ उहाँले एक्सेप्ट भयो भने भन्ने टाइपले कुरा गर्यो। अब चान्स पाइन्छ होला भन्ने जस्तो भएको थियो।
अँ।
तर पछाडि चाहिँ के भयो भने त्यो टिचर पनि खोइ ब्याक हुनुभयो कि सिफ्ट हुनुभयो भनेर कलेजले मेल गर्यो।
ए।
अनि त्यहाँबाट अहिले चाहिँ ल्याङ्ग्वेज चाहिँ अब N1 level भएकोलाई मात्रै, त्यसकारण चाहिँ सब चाइनिजहरू अब ऊ हुने अनि उनीहरू चाहिँ दुइटा कोटा छ, त्यसले गर्दा उनीहरूलाई सेलेक्ट भयो। अनि सरी भनेर मेल पठाएन। पछाडि त्यहाँबाट चाहिँ अलिक डिभेस्टेटेड भयो होइन।
अँ।
अनि त्यसपछि के गर्ने अब भन्ने अप्सन थिएन। अनि अब लगभग कि त फर्किनु पऱ्यो होइन, कि त स्टुडेन्ट भिजा कन्टिन्यू गर्नु पऱ्यो। त्यसपछि मेरो स्कुलले चाहिँ जस त्यहाँ मेरो पनि एक्टिभिटीहरू राम्रो थियो, स्पिच कन्टेस्टहरूमा पनि जितिरहेको थिएँ होइन, जस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि राम्रो थियो। अनि त्यसपछि आइज नि त यहाँ ग्लोबल कम्युनिकेसन कोर्स छ अनि यहाँ जोइन गर भन्यो होइन, स्कुलले चान्स दियो, त्यहाँ जोइन गरेँ। अनि 2 वर्ष लगभग पढिसकेकै थिएन होइन लगभग। अनि पछाडि चाहिँ त्यो एउटा त्यो इन्जिनियरिङ कम्पनीले चाहिँ अनि काम गर्न आइज भनेर बोलायो। त्यति बेला चाहिँ अब कामै गर्छु अब त पढ्दिनँ भन्ने खालको एउटा सोच पनि आयो होइन, धेरै पढ्यो।
धेरै बढियो अब।
अनि त्यसपछि आएँ होइन। त्यति बेला लगभग होइन मेरो लगभग एटेन्डेन्सहरू 100% थियो कि।
ए।
इभन लाइक त्यो हुन्छ नि अब सेनमन गएको भन्छ एउटा भोकेसनल कोर्स हो होइन, त्यहाँ पनि मलाई मेरो ग्रेजुएसन हुँदाखेरि मलाई त्यो आउटस्ट्यान्डिङ स्टुडेन्ट अफ this यो के अरे यो भोकेसनल कलेज भनेर होइन, जस पैसा त त्यस्तै हो, कति 25-30 हजार दिएन काममा होइन, दिएको थियो।
ए। ए।
अब त्यहाँ हुन्छ नि सबै चाइनिजहरू अब सबै देशको आएको थियो, काइन्ड अफ लाइक जस्ट मिहिनेत गरिएछ भन्ने जस्तो लाग्यो। पछाडि चाहिँ त्यो म एउटा इन्जिनियरिङ कम्पनीमा छिरेँ होइन। त्यसपछि त्यहाँ चाहिँ अब त्यहाँ पनि नेपाली इन्जिनियरहरू त्यति बेला ल्याउन स्टार्ट गर्यो होइन। सुरु सुरुमा अब त्यही त हो, गाह्रो हुन्छ, कसरी गर्ने होला, यत्रो कम्पनीहरू कसरी अप्रोच गर्ने होला, हाम्रो ल्याब हुन्छ नि काइन्ड अफ एउटा हिन्टा बोर्ड भने जस्तो नि, कन्फिडेन्स आउँदैन होइन, भाषा अब बिजनेस लेभलको अलिक फरक हुन्छ भन्ने भयो होइन।
ए, कसरी हो नि
बिस्तारै अब सिक्दै गयो, त्यो पनि एउटा भयो। अर्को चाहिँ काइन्ड अफ म चाहिँ च्यालेन्ज गर्नुपर्छ भन्ने टाइपको होइन, एउटा पोजिटिभ थट राख्थेँ जहिले।
सँगसँगै त्यो सँगसँगै। अँ।
मलाई चाहिँ के लाग्थ्यो भने जापान भनेको त्यो पनि टोकियो होइन, वर्ल्डको बिजनेस हबमा जस्तो भनौँ न न्युयोर्क भयो, सिङ्गापुर भयो, जापानको टोकियो भनेको त वर्ल्डको टप बिजनेस हब मान्छ नि त।
सिङ्गापुर।
यहाँको कम्पनीहरूसँग डिल गर्न पाउनु होइन, अब त्यो कम्पनीले राम्रै प्लेटफर्म दियो जस्तो लाग्यो होइन। त्यसपछि अब मैले होइन यो ठाउँ गुमाउनु हुँदैन होइन, केही गर्नुपर्छ होइन। अब काम त अब अरूतिर गरे पनि सायद पैसा बढी हुन्थ्यो होला छुट्टै होइन, त्यसरी मिहिनेत गरियो। र भन्दै अब जस्तै 2-3 वर्षदेखिमा राम्रै क्लाइन्टहरू बनाउन सकियो भनौँ होइन। त्यसपछि नेपाली इन्जिनियरहरू पनि आउने फ्लोहरू अलिअलि बढ्न थाल्यो होइन। त्यसपछि मैले चाहिँ अब जस्तो यो हामीले होइन विथ फ्री अफ कस्टकै त्यति बेला पनि कति अब एजेन्सीहरूले चाहिँ कति पैसा तिर्दै ल्याउँथे जापान भन्ने सुनिरहेको हुन्थ्यो होइन। त्यही भएर नेपालमा पनि अलिक प्रमोट गरौँ भन्ने हिसाबले हामी डाइरेक्ट कलेजहरूमा गएर प्रेजेन्टेसन गरियो, किन जापान त होइन, के छ यहाँ होइन, अब किन आउने होइन। म हुन त अब हामीले चाहिँ अब ब्रेन ड्रेन भन्छ होइन, अब काम छैन नेपालमा होइन।
छैन,
अब सरकारले अब राम्रो जनशक्ति लग्यो लग्यो भन्दै गर्दा अब के गरौँ त, अब उपाय त छैन होइन।
उपाय त दिनु पर्यो।
अनि हामीले चाहिँ के भन्यो भने सर्टेन काम गर्छ यहाँ सिकिसकेपछि त्यो काम चाहिँ होइन, अब आउटसोर्सिङ पनि त्यति बेला एकदम चलेको थियो होइन। जस्तो वर्ल्डमा त्यति बेला मैले आउटसोर्सिङको एउटा रिपोर्ट बनाएको थिएँ, जस्तो चाइना भयो, इन्डिया भयो, फिलिपिन्सहरू चाहिँ अब आउटसोर्सिङ गरेरै होइन धेरै राम्रो सर्टेन पर्सेन्ट इकोनोमी चाहिँ तिनीहरूले धानिरहेको थियो होइन। त्यसमा चाहिँ हामीले चाहिँ यहाँको मान्छेहरू अब जस इन्जिनियरहरू सिक्दै गयो भने होइन, अब उनीहरू चाहिँ अलिकति इन्टेलिजेन्ट पनि हुन्छ, छिटो सिक्छ होइन। जापानको टेक्नोलोजी अब यत्रो चिजलाई चाहिँ नेपालमा लान सक्यो भने मेरो चाहिँ भिजन त्यो हो कि।
ए,
अनि हामीले त्यति बेला पनि भन्थ्यौँ क्या, लाइक त्यो चाहिँ ब्रेन ड्रेन होइन, ब्रेन ट्रेन हो होइन, होइन ट्रेन गराउने।
धेरै राम्रो वर्ड निकाल्नु भयो, ब्रेन ट्रेन।
अनि त्यसपछि चाहिँ फर्केर होइन, like we can change our nation भन्ने हामीले चाहिँ त्यस्तो जस्तै त्यस्तै वर्ड युज गरेको थियौँ कि अब हामी विदेशमा छ भने त्यसमा त अब केही गर्न सकिँदैन होइन, अब चान्स पाइँदैन भनौँ, अब त्यो हुन्छ नि किङ एन्ड लिमिटेड छ, त्यही पनि अब त्यही त किङ एन्ड किथ होइन, अब त्यो सबै रेड टेप हुन्छ नि, अब गभर्मेन्टको त्योहरू गर्दाखेरि अब हैरान हुने होइन, आफ्नो मान्छे ठाउँमा छैन भने केही पनि गर्नु पाउँदैन, त्यो त सबैलाई थाहा छ होइन।
लिमिटेड चान्सेस छ भनौँ न। हो।
अब त्यहाँ आएको राम्रो होइन, राम्रो अब क्यापेबल मान्छेलाई चाहिँ चान्स दिउँ न होइन। अब अहिले त जस्तो मेरो देश यो देश भन्ने छैन, ग्लोबलाइज भइसक्यो होइन।
अब त ग्लोबल सिटिजनको कन्सेप्ट छ नि त।
त्यो भएको भएर चाहिँ त्यसरी स्टार्ट गऱ्यो भनौँ होइन। त्यसपछि 4-5, 5.5 वर्ष जति काम गरेँ होइन, एज अ लाइक त्यहाँको पनि टप एउटा म्यानेजर भएर काम गरेँ। अनि त्यसपछि चाहिँ अब हुन्छ नि कति चिजहरू इस्युहरू हुन्थ्यो होइन, आफूलाई मन लागेको यसो गर्नुपर्छ होइन, कम्प्लायन्स इस्युहरू हुन्थ्यो होइन, फलो गर्नुपर्छ भन्ने टाइपको कति चिज चित्त नबुझेका कुराहरू थियो। त्यसले गर्दा चाहिँ मैले छोडेँ, सिफ्ट गरेँ होइन। त्यसपछि एउटा अर्को क्यारियर हाकेन गर्ने कम्पनीमा गएँ होइन, त्यो 2.5 वर्ष गरेँ। त्यति बेला पनि साँच्चै भन्यो भने अब त्यहाँ त्यो कम्पनीमा विदेशीहरूले सेल्स गर्न सक्दैन भन्ने कन्सेप्ट थियो। मलाई पहिला ट्रायलमा राखेको थिएँ, फेरि म यस्तो सिचुएसनमा परेको थिएँ कि ट्याक्कै त्यो अगाडिको कम्पनी छोडेँ, बिचमा कोरोना आइदियो। अनि त्यसपछि त झन् त्यो मान्छेहरू त्यति बेला त हुन्छ नि रिक्रुट गर्ने टाइम पनि थिएन, त्यो भएको भएर हटाइराख्ने कन्डिसन आइरहेको थियो होइन।
थिएन, भएकोलाई त हटाउनु पर्ने बेलामा थियो।
अनि मलाई चाहिँ अब मलाई पनि मेरो पनि लगभग 2 महिना लेट भयो होइन काम स्टार्ट। तर अब सबैजना चाहिँ अब घरमाबाट काम गर्ने, वर्क फ्रम होम गर्ने, अब अहिले भनेको त यसो उ गर्ने भन्ने टाइपको थियो। अनि जोसँग मेरो क्लाइन्टहरूसँग चिनेँ, मैले यसरी सिफ्ट गरेँ होइन। अब अलिकति क्यारियरहरू चाहिँ भयो भनेदेखि आखिर कम्पनी त रोकिनेवाला छैन होइन, जापानको त अलमोस्ट अब घरबाटै गरे पनि गर्न सक्ने कामहरू गरौँ भन्ने कम्पनीहरू पनि थियो।
छ।
त्यहाँ एप्रोच गर्दाखेरि जस त्यहाँ पनि रिजल्ट राम्रै आयो होइन।
ए।
जस्तै 2 इयर्स चाहिँ मैले त्यहाँ काम गर्दाखेरि होइन, अस्ति भर्खर हाम्रो त्यहाँको एकजना म्यानेजर सिनियर हुनुहुन्थ्यो, उहाँ पनि रिटायर हुनुभयो। उहाँले अस्ति भर्खर यहाँ हामी कफी गफ गर्दै भेट भएको थियो।
ए।
उहाँले भन्नुहुन्थ्यो त्यो कम्पनीमा आएर चाहिँ होइन अब सिन्की खाइताको भन्छ होइन, नयाँ कम्पनीहरू बनाउने तैँले जति मैले मान्छे देखेको छैन टाइपको कुरा गरेँ होइन।
ए।
त्यो अब आफूले आफैलाई उ गरे जस्तो हुन्छ, तर just 2 years like I did well जस्तो लाग्छ होइन।
अँ।
त्यसपछि चाहिँ म एउटा राम्रै अब पहिलादेखि लिङ्क भइरहेको कम्पनीमा चाहिँ होइन डिरेक्टरसँग राम्रै चिनजान थियो। अनि एकचोटि न्यु इयरको बेलामा चाहिँ अब आइसासु भन्छ होइन, ग्रिटिङ्समा अब thank you होइन, अब न्यु इयरमा पनि यस्तै सहयोग गर्नुहोस् भन्ने टाइपको एउटा जापानमा कल्चर छ, गएको थिएँ।
अँ। अँ।
अनि उहाँले भन्नुभयो तँ जस्तो मान्छे खोजिरहेछ होइन, के यसो खोज्दै ल्याइँदैन भन्नुभयो कि त अब आउँछस् त भनेर जिस्काउनु भयो।
ए। ए।
यसो सोचेँ होइन, अब म पनि अब मिडल क्लास कम्पनीमा काम गरेँ, ठुलो कम्पनीमा काम गरौँ भन्ने हिसाबले अब इन्टरनेसनल डिभिजन हो होइन भनेर काम स्टार्ट गरेँ होइन। अब त्यहाँ पनि जस धेरै एक्सपिरियन्स भयो, ठुलो कम्पनीमा यसरी काम हुँदो रहेछ होइन, ओभरसिज प्रोजेक्टको रिस्क म्यानेजमेन्टहरूदेखि लिएर कसरी अर्डर लिइन्छ होइन, त्यो प्रोजेक्टहरू कसरी कहाँ कहाँ रिस्क हुन्छ होइन, त्यसको चाहिँ जस्ट अब एउटा फाइनेन्सियल डेटा कति भयो भने प्रफिट हुन्छ भन्ने होइन। अब जुन मैले मास्टरमा पढेको चिजहरू पनि अकाउन्टिङको पनि काम लाग्यो भनौँ, अप्लाई गरियो।
ए, तपाईँलाई त्यहाँ एप्लाई भयो। भनेपछि त्यो बेला चाहिँ तपाईँ ठ्याक्कै यो नेपालबाट इन्जिनियर्स ल्याउने ट्र्याकलाई थोरै बिट मार्नुभयो त्यो बेला।
नेपालबाट मात्रै भन्दा पनि मैले फर्स्ट कम्पनीमा नेपाली मात्रै थियो होइन। सेकेन्ड कम्पनीमा चाहिँ not only Nepalese होइन, त्यहाँ चाहिँ मैले म्याक्सिमम् फिलिपिन्सहरू होइन, जस वर्ल्ड वाइडको इन्जिनियरहरू थियो।
ए।
त्यहाँ चाहिँ इन्डियनहरू पनि धेरै मैले इन्ट्रोड्युस गरेँ। इभन एउटा त युकेको इन्जिनियर होइन, अहिले पनि कनेक्सनमा हुन्छ, उहाँ पनि गरेँ होइन, को ब्राजिलको गरेँ होइन, म्यानमारको गरेँ, भेटनामको गरेँ होइन।
ए।
जस त्यसमा चाहिँ नेपालीभन्दा अरू अरू इन्जिनियरहरू क्यारियर हाकेन थियो होइन। त्यो भएको भएर धेरै चाहिँ तिनीहरूलाई चाहिँ इन्ट्रोड्युस गरेँ भनौँ न, जस त्यो हाकेनको पार्टलाई छोडेर चाहिँ त्यसपछि सिफ्ट भयो भनौँ न।
छोडेर सिफ्ट गर्नुभयो। अब अहिले अब फेरि बिस्तारै सुरु गरिदिन्छ, हामी त्यसमा एकछिनमा आउँला। पहिला डाइरेक्ट जापानमा काम पाइन्छ अनि जाऊँ भन्ने थियो होइन, हामी हुँदा त्यस्तो थियो। अब बिस्तारै बिस्तारै धेरैजनालाई थाहा हुँदै पनि गइसक्यो कि नेपालबाट कसरी आउने हो, कसरी काम गर्ने हो भन्ने धेरैलाई थाहा छ। तर थाहा नहुने चाहिँ अझै पनि म्याक्सिमम् छ। सो यो एउटा हाकेन भन्ने कुरा छ नि, यो भनेको कस्तो हो अनि हाकेन चाहिँ जापानमा किन युज भइरहेछ, यसको बारेमा थोरै भनौँ न।
त्यही त अब खास यो हाकेन वर्ड चाहिँ अब बाहिर भन्ने हो भने चाहिँ as a like contract employee भने जस्तै नै हो होइन। यो कन्सेप्ट चाहिँ जापानमा मात्रै छ मैले थाहा पाएसम्म है।
ए।
त्यो चाहिँ भनेको चाहिँ हामीले चाहिँ यहाँ पनि अब इङ्ग्लिसमा लेखिएको डकुमेन्टहरू पनि होइन टेम्पोरेरी स्टाफिङ भन्ने टाइपले वर्डहरू युज गरिरहेछ होइन, कतिले डिस्प्याच इम्प्लोइज भनिरहेछ होइन।
इम्प्लोइज।
त्यो चाहिँ कस्तो हो भनेदेखि जापानहरू चाहिँ कस्तो धेरै यिनीहरू चाहिँ कस्तो छ भने रिस्कलाई चाहिँ कसरी हुन्छ डाइभर्ट गर्न खोज्छ होइन।
रिस्कलाई सबैतिरमा।
यिनीहरू चाहिँ बरु बढी पैसा तिरेर हुन्छ कि होइन, अप्ठ्यारो बेलामा पनि त्यो रिस्क चाहिँ म्यानेज होस् भनौँ न, रिस्क हेजिङ भन्छ होइन एउटा त्यो बिजनेसको भाषामा चाहिँ रिस्क हेज गर्न खोज्छ उनीहरूले होइन।
ए।
त्यसले गर्दा चाहिँ के गर्छ भने पर्मानेन्ट इम्प्लोइ राख्यो भने जापानमा चाहिँ एउटा के भन्छ भने वर्ड चाहिँ सुसिन कोयो भन्ने छ होइन। त्यो वर्ड भनेको चाहिँ कस्तो भने जन्मेदेखि मान्छे जब जन्मेदेखि भन्नाले जब उनीहरूले चाहिँ एउटा इन्जिनियरमा अथवा एउटा कम्पनीमा छिर्छ, रिटायर हुन्छ जेलसम्म एउटै कम्पनीमा काम गरेर बिताउने कल्चर छ यिनीहरूको होइन।
कल्चर हो।
एकचोटि चाहिँ अब हामी चाहिँ नेपालमा सरकारी जागिर भयो भने पर्मानेन्ट हुन्छ भन्छौँ नि, यिनीहरू चाहिँ एउटा कम्पनीमा छिरिसक्यो भने अलमोस्ट लाइक सरकारी कि
त्यो सरकारी कम्पनी होस् या प्राइभेट।
प्राइभेट होस्। त्यसले गर्दा चाहिँ उनीहरूले के गर्छ भने एउटा इम्प्लोइ राखिसकेपछि अब जस्तो भनौँ न 20-21 वर्षको लागि राख्यो, उसले 65 वर्षसम्म पाल्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ होइन, पाल्नुपर्छ होइन।
पाल्नुपर्छ भन्नु।
अब यहाँ उसले जानेन भने पनि उनीहरूले चाहिँ त्यो रिक्रुट गर्दा हुन्छ नि, जब उनीहरूले हायर गर्यो होइन, राखिसकेपछि सिकाउन सकेन, काम गर्न जानेन भने उनीहरूले आफैलाई गल्ती ठान्छ कि।
ए।
नेपाली कल्चर हाम्रोमा चाहिँ के छ भने बिचमा काम गर्न सकेन जा भन्छ होइन, त्यो कल्चर छैन, उनीहरूले आफैलाई गल्ती ठान्छ कि। त्यो चाहिँ एकदम त्यो सेल्फ रियलाइजेसन भन्ने यिनीहरूको एकदम छ होइन। अनि त्यसले गर्दा चाहिँ हामीले राखेको मान्छे सिकाउन सकेन भने त्योभन्दा माथिको मान्छेको प्रब्लम हो, म्यानेजरको प्रब्लम हो, ह्युमन रिसोर्सको प्रब्लम हो, उसको प्रब्लम होइन भन्छ कि।
ए।
त्यो भएपछि चाहिँ उसले अब भनौँ न 21, 22 इयर्सबाट स्टार्ट गरेको क्यारियर 65 वर्षसम्म पाल्न सक्नुपर्छ भन्ने कन्सेप्टले प्रायः हायर गर्छ। त्यही भएर जापानमा पर्मानेन्ट इम्प्लोइ बन्न चाहिँ अब अहिले अलिकति सजिलो हुँदै आएको छ, एकदम गाह्रो थियो कि पहिला।
ए।
त्यो भएको भएर अब उनीहरूले चाहिँ त्यसलाई चाहिँ के गर्छ भनेदेखि बाहिरको अब भनौँ न अरू कोहीलाई लिँदाखेरि बिचमा लिँदाखेरि चाहिँ लङ टर्म लियो भने हामी त्यो बिचमा होइन कुनै बेला हुन्छ नि त अब इकोनोमिक अप्स एन्ड डाउन्स त भइहाल्छ, त्यति बेला अब हुन्छ नि जब कट गर्छ प्रायः विदेशतिर, अमेरिका युरोपतिर होइन, यिनीहरू चाहिँ त्यो गर्दैन, पाउँदैन पनि होइन, लिगल्ली पनि होइन।
जापानमा छैन। पाउँदैन।
त्यसले गर्दा चाहिँ अब कि त कम्पनी माइनसमा जानु पऱ्यो पुरै होइन, त्यो कन्डिसनहरू अर्थात् उसले चाहिँ एकदमै फटाहा काम गर्नु पऱ्यो अनि मात्रै निकाल्न पाउँछ। त्यसले गर्दा चाहिँ त्यो मान्छेहरूलाई अब स्किल छ सर्टेन प्रोजेक्टहरूमा मात्रै युज गर्छु भन्नको लागि चाहिँ उनीहरूले चाहिँ बरु अलिकति बढी पेमेन्ट गरेर त्यो इम्प्लोइलाई चाहिँ एउटा कन्ट्र्याक्टको रूपमा होइन अब 1 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्ष जति नै हुन्छ त्यसलाई एक्सटेन्ड गर्दै राख्छ होइन।
पैसा दिने।
त्यो टर्मलाई चाहिँ यहाँ हाकेन भन्ने वर्ड युज गरेको छ होइन, त्यसलाई चाहिँ हाकेन भन्नु होइन। त्यो अघि भाइले भनेको कस्तो किन यहाँ जापानमा छ त भन्दा मैले भने नि यिनीहरूको रिस्क हेजिङ हो होइन, काइन्ड अफ रिस्क हेजिङ हो होइन, ताकि उनीहरूले त्यो सुसिन कोयो भनौँ 22देखि 65 वर्षसम्म चाहिँ चाहिएन भने निकाल्न पाइयोस् भनेर रिस्क घटाउनुको लागि राखेको। जस्तो अब नेपालीहरू काम छैन नेपालमा होइन, अब इन्डस्ट्रीहरू पनि छैन होइन, अब दुःखको कुरा हो।
पढ्नु त हाम्रो वर्ल्ड क्लासको एजुकेसन छ होइन, बेसिक नलेज छ होइन, प्र्याक्टिकल त अब छैन भन्ने होइन।
छैन नै भनौँ।
अब त्यसले गर्दाखेरि त्यो चिजलाई चाहिँ यहाँ युटिलाइज गर्न पाउने भनेर चाहिँ हामीले पनि कन्भिन्स गरेको छौँ होइन। कति अब जस्तो कलेजको होइन, युनिभर्सिटीको कोर्सहरू हुन्छ नि हाम्रो, त्यसलाई चाहिँ ल्याएर क्लाइन्टहरूलाई कन्भिन्स गरेको छौँ होइन, यस्तो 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 पढेको छ। आखिर ल त सबैको सेमै हो नि होइन।
त्यही हो, पढाइ त त्यही हो।
अब न्युटन्स ल अफ ग्राभिटेसन भन्यो, न्युटन फर्स्ट ल सेकेन्ड ल भन्यो, जहाँ भाषा फरक होला, ल त ल नै हो होइन।
ल जापानमा नि त्यही हो, नेपालमा नि यही हो।
त्यो चिजहरू चाहिँ यहाँ युटिलाइज गर्न पाइन्छ भन्ने हिसाबले हामीले यो पढेको छ, यो यो गरेको छ भने भाषा त हो होइन। म जस्तो हामी आफै इक्जाम्पल दिन्थ्यौँ, म लगभग 29 वर्षको उमेरमा जापान आएँ होइन। भनेपछि अब 2-3 वर्षमा भाषा त सकिन्छ नि, काम चलाउन सक्ने भयो भने होइन। अब त्यो पनि हो, जापानिजहरू पनि आफू पनि कस्तो छ भने अघि मैले भनिहालेँ, सिकाउनु सकेन, उनीहरू आफू पनि सेल्फ रियलाइज गर्छ कि त्यसो भए रोबोटलाई नै सिकाइरहेछ, मान्छे किन नसिकाउने भन्ने खालको सोच पनि छ होइन।
आफ्नो गल्ती त्यस्तो खालको सोच छ।
त्यो राम्ररी हामीले चाहिँ त्यो गरिसकेपछि अब उनीहरू आउने बाटो बन्यो भनौँ होइन। अब हामीले पनि ल्याउने चाहिँ सुरुमा त्यही हो, सर्टेन ट्रेनिङ जस्तो भएर उनीहरूले सिकाउँछ होइन। अब त्यो भयो भने अब हामीले चाहिँ अब अहिले भनौँ ताकेसेन होइन, हामीले पनि अब लाइसेन्स लिएर स्टार्ट गर्ने उसमा छौँ। जापान किन त भन्दाखेरि अब यहाँको होइन डिफ्रेन्ट डिफ्रेन्ट अब त्यो जब मार्केट इन्डिकेटर्सहरू हेऱ्यो भने पनि अब धेरै डिमान्ड छ। त्यसले गर्दा चाहिँ उहाँ चान्स दियो भने एउटा एसियन कन्ट्री हो। अब हामी पहिला काठमाडौँबाट धरान जाँदाखेरि नाइट बसमा चढेर बिहान पुगिन्थ्यो होइन।
पुगिन्थ्यो।
अहिले अब डाइरेक्ट फ्लाइट चाहिँ होइन, यहाँबाट नाइट बस जस्तै हो नि, 7-8 घन्टामा पुगिन्छ होइन। र टाढाको देश पनि होइन होइन, अब कल्चरहरू पनि कति चिज मिल्छ होइन। अब त्यस्तो क्राइम नभएको देश पनि हो होइन।
एकदम।
त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो चिज चाहिँ अब अर्को चाहिँ नेपालमा पढेको चिजहरू होइन यहाँ युटिलाइज गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चान्स दिउँ भन्ने हिसाबले होइन स्टार्ट गर्नु आँटेको छौँ होइन। अब आउने तरिका चाहिँ त्यही हो। मेन चाहिँ अब जापानमा अब कल्चर गाह्रो हो होइन। जस्तो ल्याङ्ग्वेज चाहिँ पढ्नुपर्छ भन्छु कि म, जस्तो नम्बर वानै हो।
ल्याङ्ग्वेज त नम्बर वानमै परिहाल्यो नि।
किनभने ल्याङ्ग्वेज भनेको बोल्नलाई मात्रै होइन कि उनीहरूको चाहिँ वर्किङ कल्चर छ एउटा होइन।
होइन,
जस्तो वर्किङ कल्चरमा चाहिँ कस्तो हुन्छ भनेदेखि अब भनौँ न ठुलो एउटा जब हायरार्की हुन्छ, कोसँग कसरी बोल्ने होइन, बिजनेससँग बोल्दाखेरि छुट्टै ल्याङ्ग्वेज छ होइन।
छुट्टै ल्याङ्ग्वेज हुन्छ।
जस्तो हामीले चाहिँ ए म बोल्न आउँछ नि भन्छ कतिले होइन, म N3 N2 गरेँ N4 गरेको छु भन्छ नेपालमा, र कम्युनिकेसन गर्न आउँछ। तर जापानिजले कम्युनिकेसन मात्रै हेर्दैन कि उसले चाहिँ त्यो कल्चर यसले बुझेको छ कि छैन कि। जस्तो अब यिनीहरू डाइरेक्ट नो भन्दैन होइन, अब वर्डहरू पनि होइन आ गऱ्यो भने लगभग नो भन्ने बुझ्नुपर्छ, कन्सिडर गर्छु भन्यो भने लगभग नो नै हो।
भन्दैन। नभने बुझ्नु पऱ्यो। नो नै हो।
त्यस कारण अब हामीले चाहिँ यहाँ कन्सिडर यसले कन्सिडर गर्छु भने चाहिँ चुप लगाएर बस्यो भने that is our fault because we didn't understand their culture है।
कल्चर हो।
त्यसले गर्दा चाहिँ ल्याङ्ग्वेज मात्रै होइन, ल्याङ्ग्वेज सँगसँगै त्यसको कल्चरहरू सिकिँदै जाइन्छ। जस्तो भनौँ न N2 N1 लेभलमा चाहिँ होइन धेरै त्यो कल्चर सम्बन्धी सिकाउँछ होइन, सिकिन्छ भनौँ होइन, त्यस्तै वर्डहरू युज गरिन्छ होइन। अब इभन त्यो लिसनिङको टेस्टहरू पनि अलमोस्ट त्यही कल्चर सम्बन्धीको ऊहरू आइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ ल्याङ्ग्वेज चाहिँ अब एकदमै चाहिन्छ होइन।
चाहियो।
त्यो भएपछि चाहिँ अब अघि मैले भनिहालेँ ल्याङ्ग्वेज जानेको छ, कम्युनिकेसन हुनसक्छ भनेपछि उनीहरूले चाहिँ रोबोटलाई सिकाउँछ, मान्छे किन नसिकाउने, किनभने यहाँ अब मान्छे लेबर घट्दै गइरहेछ, एउटा एजिङ पपुलेसन प्रब्लम हो होइन। के भन्छ job offer to applicant ratio हेरिन्छ एउटा होइन।
ए
त्यो भनेको चाहिँ अब लास्ट मन्थ भनौँ 2 महिना अगाडिको डेटाहरू निकालिसकेको छ। अब नोभेम्बरको डेटा हेऱ्यो भने 1.25 छ, 125 jobs are there but the applicants are just 100 कि होइन।
100।
त्यो भनेको चाहिँ जति एप्लिकेन्ट छ त्योभन्दा बढी जब छ,
यसलाई सप्लाई र डिमान्डमा भन्दाखेरि डिमान्ड चाहिँ धेरै छ, सप्लाई कम भइरहेको छ।
डिमान्ड बढी छ, कम छ होइन।
सो यो सप्लाई परिपूर्ति गर्नलाई पनि होइन हामी बाहिरबाटलाई
को मान्छेहरू चाहिँ होइन यदि राम्रो अब ल्याङ्ग्वेज छ, आफूसँग स्किल छ भने चाहिँ जब पाउने चाहिँ जस्ट म्याक्सिमम् चान्स छ।
चान्सेस। एप्लाई गर्दाखेरि फर इक्जाम्पल मैले इन्जिनियरिङ सकाएँ अनि मेरो पर्सेन्टेज चाहिँ अलिअलि कमै छ, फर इक्जाम्पल 57 या 60%हरू जस्तो। अब यो त कम कम हो कि होइन त, होइन होइन एभरेज होला, त्यस्तो छ भने पनि गाह्रो हुन्छ र एप्लाई गर्नु?
त्यस्तो हुँदैन होइन। अब खासमा अब हाम्रो नेपालमा पर्सेन्टेज सिस्टम होइन, लाइक अब एक्जाम दिएर यति मार्क्स ल्यायो भन्ने सिस्टम छ होइन। अब पहिला एकजना ठुलो कम्पनीको डिरेक्टरले मलाई कुरा गरेको थियो होइन। अब जस्तो तिमीले कति पर्सेन्ट ल्यायो त्यसलाई कसरी हेर्ने हुन्छ नि, हाम्रो त्यो आधा ग्लास कसरी हेर्ने भने जस्तै हो कि 80% ल्यायो, that means you don't know like 20% कि सिम्पल अब सोच होइन।
20%।
अब हाम्रो त्यो अब इन्जिनियरिङको भाषामा टलरेन्स भन्छ नि होइन। अब हामी टलरेन्स 2.5 भयो भने ओके भनेर भन्छौँ होइन। अब भनौँ न एउटा ट्रेन कुदिरहेछ होइन, र ट्रेनको लिकमा 2.5 टोलरेन्स भयो भने ट्रेन चल्छ त?
गयो, त्यो त लडिहाल्यो।
गयो नि होइन, लड्यो होइन। त्यो ट्र्याक त ट्र्याकै चाहियो। त्यस कारण तिमीले यदि 1% पनि 99 ल्यायो भने पनि maybe you cannot do like practical job कि। पर्सेन्टेजले चाहिँ खासै जापानमा चाहिँ काउन्ट गर्दैन साँच्चै भन्ने हो भने होइन। मेन चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ गर्दै जाने हो होइन। एकचोटि हामीले त्यो हेम्लेटमा होइन, सेक्सपियरले पनि एउटा चिज लेख्नु भएको थियो, इच्छा गरेको चिज गर्ने हो होइन। त्यो एउटा डिभिनिटी भन्ने एउटा गड पावर हुन्छ, त्यसले चाहिँ होइन अब हामीले गरेको चिजलाई चाहिँ सच्याउँदै जान्छ भन्छ होइन। त्यस कारण पहिला चाहिँ ट्राई गर्नु पऱ्यो, काम गर्नु पऱ्यो।
ए
अब त्यसपछि चाहिँ अब अटोमेटिक होइन त्यो हामीलाई चाहिँ अब भगवान्ले हुन्छ नि त्यो चाहिँ सेप दिँदै दिँदै जान्छन् र केही चिज बन्छ भन्छ नि होइन। अब हामीले सिम्पल अरू नै इक्जाम्पल हेर्ने हो भने पनि त जस्तो अब कुनै प्लेन बनाउने मान्छे होइन साधारण जमिनमा खस्दा होइन अब ब्लास्ट हुन्छ होइन, अनि उडाउने आँट कसले गर्यो त होइन, त्यो त अब पागलै हो नि होइन।
त्यही त।
त्यस कारण अब भनौँ न उनीहरूले पनि त्यो भनौँ न यसो गर्दा कस्तो हुन्छ भनेर ट्राई गर्यो होइन, अब अलिअलि फेरि त्यसलाई इम्प्रोभाइज गर्यो होइन,
त्यही। सो एकैचोटि पर्फेक्ट भएर नै गरेको त होइन नि त।
पर्फेक्ट भएन त हो नि होइन। त्यो भएको भएर चाहिँ अब ट्राई गर्ने हो, अब गर्दै गयो भने चाहिँ केही न केही हुन्छ नि अब राम्रै हुन्छ होइन। त्यस कारण अब मैले भने पर्सेन्टेजको कुराहरू चाहिँ त्यही हो, सबै यति पर्सेन्टेज ल्यायो भन्दैमा अब जान्ने भन्ने हुँदैन। मैले भने 99% ल्याए पनि 1% त जानेको छैन नि त होइन। अब एक्जाममा मानिलिउँ अब होइन 1000वटा क्वेसन छन्, 1% मात्रै जानेन भने पनि लगभग हुन्छ नि 10वटा क्वेसन जानेन होइन।
जानेन,
अब त्यो 10वटा क्वेसन चाहिँ मेन प्र्याक्टिकलमा चिजमा युज हुन्छ भने त लाइक जेरो भयो होइन, केही पनि आएन।
केही पनि जानेन।
त्यस कारण त्यही हो, सबै पर्सेन्टेज हुँदैन। तर कस्तो हुन्छ भने स्टार्टिङबाट एन्डसम्म कन्सेप्ट जानेको छ कि छैन होइन, कुनै पनि अब थ्योरीको कन्सेप्ट बुझेको छ कि छैन होइन। अब त्यो चिजहरू चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन। अब भनौँ न अब थर्ड ल अफ मोसन्स कसैलाई सोध्यो होइन, उसलाई भन्न आएन, लेख्न आएन, बट उसले रकेट चाहिँ थर्ड ल अफ मोसनमा चलेको छ भन्ने बुझ्यो भने त होइन, that concept would be apply नि होइन। त्यस कारण मैले भने बुझ्नु पऱ्यो, कन्सेप्ट लिएर पढ्नु पऱ्यो, उसले त्यो चिज पढेको छ भन्ने कुरा होइन बुझ्नु पऱ्यो। अब जापानमा पनि कस्तो हुन्छ भने स्कुलहरूमा चाहिँ धेरै जसो त्यो मान्छे यो पढाउँदाखेरि एब्सेन्ट थियो कि प्रेजेन्ट थियो होइन, त्यस कारण एटेन्डेन्स बढी भयो भने चाहिँ होइन यो मान्छेले रेगुलर गरिरहेको छ, यसको पर्फर्मेन्स राम्रो हुन्छ भन्ने खालको सोच राख्ने स्कुलहरू छ क्या। यहाँ चाहिँ ग्रेडिङ प्रायः यसले यति पर्सेन्ट ल्यायो उति पर्सेन्ट भनेर खासै गर्दैन कि,
ए त्यो ग्रेडिङ भन्दा एटेन्डेन्स पर्सेन्ट चाहिँ हेर्छ,
एटेन्डेन्स पर्सेन्टहरू हेर्छ र यसले यो यो कोर्सहरू चाहिँ भनौँ न कम्प्लिट गरेको छ भन्ने हुन्छ।
कम्प्लिट गरेको छ।
यहाँको धेरै जसो सर्टिफिकेसनहरू पनि धेरै त्यस्तो छ नि, यसले यो कोर्स कम्प्लिट गरेको छ भनेर सर्टिफाइड गर्नेहरू धेरै हुन्छ।
ए
मैले भने नि जस्तो अब इन्टरनेटहरू राखेर काम गरिन्छ होइन, जस्तो हामीले त्यो सम्झेर गर्ने चिज पनि कुनै होला, छिटो होला होइन, तर यहाँ चाहिँ हामी चाहिँ बुक अगाडि हुन्छ, इन्टरनेट हुन्छ, सबै साधन हुन्छ, त्यो हेरेर मैले यो गरेर जाने होइन, त्यो फर्मुला मात्रै हेरेर काम गर्न जाने भने त that would be apply होइन।
त्यही त्यही त, हाम्रो इक्जाममा पो अगाडि किताब हुँदैन र अनि यहाँ सोचेर गर्नुपर्छ, त्यो मिस्टेक हुनसक्छ।
सम्झेर त्यही त
अब यहाँ त हेरी हेरी गर्न सक्यो नि त।
सक्यो, तर कन्सेप्ट बुझेको हुनु पऱ्यो होइन। जस्तो अब भनौँ न बिजनेस पढेको मान्छेलाई यो रियाक्सन कस्तो हुन्छ भनेर उसलाई जति हेरे पनि आउँदैन, तर उसले पढेको छ, उसँग आइडिया छ भने त अफकोर्स उसले होइन यो यसको चाहिँ हुन्छ नि अब यो रियाक्सन हुँदा यस्तो हुन्छ, अब त्यसको त्यो भ्यालुहरू यसरी हेर्ने हो, पेरियोडिक टेबल यसरी हेर्ने आइडिया हुन्छ नि त होइन।
छ।
त्यो भएपछि त कन्सेप्ट छ भने त जानिहाल्छ।
अब पर्सेन्टेजले त खासै म्याटर गरेन, एजले चाहिँ कतिको म्याटर गर्छ?
त्यो त एज पनि यस्तो हो। अहिले जापानमा चाहिँ के भन्ने छ भने इभन हाकेनमा पनि होइन अहिले दुईवटा पोलिसी ल्याएको छ होइन। एउटा चाहिँ अब यहाँकै वर्डमा भन्ने भने होइन किन्तो किन्को, त्यो भनेको चाहिँ एउटा कम्पनीमा काम गरिरहेछ सेम लेभलको मान्छे छ भनेदेखि चाहिँ त्यही लेभलको मान्छेसँग एडजस्ट गर भन्ने एउटा रुल छ होइन। तर कसैले पनि गर्दैन, त्यो सम्भवै हुँदैन कि हुँदैन।
त्यो हुँदैन।
अनि अर्को चाहिँ कस्तो छ भने रोसी क्यौतै भन्छ जापानमा होइन। रोसी भनेको रो भनेको रोदोस्या लेबर होइन, इन्जिनियर भनौँ होइन। अनि सी भनेको चाहिँ सिओस्या युज गर्ने अनर। फेरि अनर र लेबरसँग चाहिँ अन्डरस्ट्यान्डिङ छ भनेदेखि होइन अब त्यो चाहिँ उनीहरूलाई कन्ट्र्याक्ट गर्न पाइयो ओके होइन। तर उनीहरूको नि अब सर्टेन पर्सेन्टेज चाहिँ साइन गरेर ओके भनेको हुनुपर्छ होइन। मैले भन्नु खोजेको जो जसले त्यो किन्तो किन्को होस् कि भन्छ त्यो अप्लाई गर्यो, त्यो मेथड अप्लाई गर्यो भने चाहिँ त्यो एज अनुसार पैसा दिनुपर्ने हुन्छ। मैले भने नि उसले काम चाहिँ अब 30 वर्षको भयो, अब यहाँको फ्रेसर 20-22 वर्षकोले धेरै काम गर्दछ, ऊ चाहिँ 30 वर्षको भयो, उसलाई केही पनि आउँदैन भने त सेम त अब उसलाई 30 वर्षको एजको दिनलाई त ऊ त 10 वर्ष एक्सपिरियन्स भइसकेको मान्छे हुन्छ, मिल्दैन होइन।
ए हुनु पर्यो। ए
त्यसले गर्दा चाहिँ अब त्यस्तो पनि रुल आइरहेको भएको भएर चाहिँ अलिकति त्यो एज म्याटर गर्न सक्ला होइन। तर मैले भने लङ टर्म नबस्ने होइन, अब जस्तो क्यारियर सर्टेन गरेर चाहिँ म यो प्रोजेक्ट यो वर्ष 5 वर्ष 10 वर्षको प्रोजेक्ट गरेर चाहिँ यहाँको पर्मानेन्ट बन्दिनँ होइन, पछि क्यारियर अप गर्दै फेरि यस्तै हाकेन भनौँ एउटा एजेन्सीहरू युज गर्दै गर्छु भन्नेलाई चाहिँ खासै त्यो एज पनि अब क्यारियरकै रूपमा हेर्ने कन्डिसन पनि छ।
ए,
जस्तो मैले पहिला गरेको कम्पनीमा धेरै इन्डियनहरू होइन, उनीहरू खासै जापानिज ल्याङ्ग्वेजमा भए पनि होइन, अनि जस्तो सर्टेन प्रोजेक्टमा आउँछ, जस्तो 5 वर्षको प्रोजेक्ट आउँछ, 7-8 वर्षको आउँछ होइन, त्यो सकेपछि उनीहरू अटोमेटिक फर्किन्छ कि।
नगर्ने। ए,
अनि त्यो भएको भएर अब एज भनेको चिज अब काम गरेर बनेको बढेको एज छ भने त्यसले चाहिँ खासै असर गर्दैन होइन, तर फ्रेसर भएर
हो कि किनकि क्याचअप गर्न पनि सजिलो भयो काम गरेको छ भने त्यो एज ग्रुपसँग होइन, काम गरेको छैन भने चाहिँ गाह्रो
छ भने होइन, काम गरेको छैन, पुरै ग्याप छ होइन, अब अर्कैतिरको फिल्डमा काम गरेको छ भने चाहिँ अब अलिकति गाह्रो हुन्छ।
भयो।
तर जापानमा चाहिँ भनौँ न अब इन्जिनियर नभएकोहरू पनि यहाँ चाहिँ इन्जिनियरिङ सर्टिफिकेट हुन्छ नि, एउटा एक किसिमको सर्टिफिकेसनले चाहिँ हुने भएको भएर जापान नेपालमा भनौँ यहाँ साकाइजिन भन्ने वर्ड युज गर्छ।
एकदम।
त्यस कारण सोसलमा उसले के कन्ट्रिब्युसन गरिरहेको छ, त्यो त कुनै न कुनै एट्याचमेन्ट भइरहेको छ होइन। त्यही अनुसारको काम गर्न चाहिँ उनीहरूले यो पार्ट जानेको छ नि त, यो पार्ट सिकेर गऱ्यो भने दुइटा चिज मिक्स भयो अर्को चिज बन्छ भन्ने हिसाबले हेर्ने कम्पनीहरू पनि छ आजकल।
सो एजको कुरा चाहिँ यस्तै हो, लिमिटेसन छ पनि छैन पनि।
छ पनि होइन। कि त अब आफ्नो क्यारियर होइन इन्जिनियरिङ फिल्डमा आउँछु, त्यही फिल्डमा गरेको छ भने चाहिँ that can be utilize, अर्थात् त्यो पनि हुन्छ, ग्रोथ पनि चाँडै गर्न सक्छ होइन।
सक्छ।
मैले पनि भने म 29 वर्षमा आएको, 4 वर्ष ल्याङ्ग्वेज पढेँ होइन, म 33 34बाट स्टार्ट गरेँ मैले क्यारियर होइन। अब जस अब भनौँ न मेरो त्यो नलेज त्यति बेला सुरुमा अप्लाई भएन, तर जसपछि जुन जुन कम्पनीमा गएँ होइन, म काम गरेँ होइन, त्यो त युज त भइहाल्छ।
भएन। एकैचोटि ड्याङ ड्याङ आयो नि होइन।
हो नि, त्यो निस्केर आइहाल्छ कि।
ए।
मैले भने नि जस्तो अब जस्तो जापान पनि अब जस्तो हामीले भनौँ इन्जिनियरहरू नै अब ठुल्ठुलो कम्पनीहरूमा त हुन्छ नि त धेरै एक्सपिरियन्स भएको हुन्छ, धेरै मान्छेहरू होइन अन्डरमा हुन्छ, यो को मान्छे कस्तो भनेर बुझिरहेको हुन्छ। अब हाम्रोमा इन्जिनियर दिन्छौँ भनेर आउनु एउटा पार्ट हुन्छ होइन, तर हामीले चाहिँ हाम्रो इन्जिनियर तिमीले यसरी युज गर्न सक्छौ भनेर चाहिँ एक किसिमको प्याटर्न बनाइदिएर गऱ्यो भने चाहिँ उनीहरूले के भन्छ, यसले चाहिँ उनीहरूको कुरा पनि बुझेको छ, हाम्रो कम्पनीको होइन रिक्वायरमेन्ट पनि बुझेको छ, त्यस कारण म्याच गर्न सक्छ भन्ने कन्सेप्ट हुन्छ होइन। कुन चिजलाई कसरी हेर्ने भन्ने चिजले फरक पार्छ होइन।
ए।
त्यस्तै भएर एज अब भने फ्रेसरको लागि अर्थात् होइन क्यारियरबाट बाहिर गएर अर्को खालको काम गरेको छ भने मेबी लाइक त्यसले इफेक्ट गर्ला होइन, तर कुनै न कुनै रिलेटेड काम गरेको छ भने चाहिँ जस त्यो चिज पछि कभर अप गर्न सकिन्छ जस्तो लाग्छ।
तर जस जापानको एउटा अर्को कुरा चाहिँ मलाई के ठिक लाग्यो भने, जस्तो नेपालबाटै आएको होस् अथवा जापानभित्रै पढेर गरेको एउटा जापानिज छ, दुइटैलाई एन्ट्री गर्दाखेरि चाहिँ स्यालेरीमा डिफ्रेन्स चाहिँ हुँदो रहेछ। त्यो चाहिँ
त्यो चाहिँ खासै हुँदैन फ्रेसरहरू, किनभने जापानमा अहिले त डिस्क्रिमिनेसन गर्नै पाउँदैन होइन। त्यस्तो डिस्क्रिमिनेसन गरेको छ भने त डाइरेक्ट हुन्छ नि त्यो रोदो क्योकु भन्ने हुन्छ होइन, जब के भन्छ भने मिनिस्ट्री अफ लेबर एन्ड वेलफेयरमा डाइरेक्ट उनीहरू कम्प्लेन गर्ने हटलाइनहरू राखिदिएको छ होइन, त्यो त एरिया एरियामा छ होइन। त्यस कारण मैले अघि पनि सायद बोर्ड युज गरेँ होला होइन, मैले भने you demand we try भन्नु खोजेको चाहिँ होइन।
सो यो यसको बारेमा भन्नु त, you demand we try.
हामीले भनेको जस्तो म इन्जिनियर भएँ होइन, कन्फिडेन्ट साथ बोलिरहेको छु, सो म चाहिँ के भन्छु भने तिम्रो स्यालेरी कति हो होइन, कति होइन, how much do you expect कि सोध्छु होइन। उसो मलाई 3 लाख चाहिन्छ, ओके, अनि त्यसो भए म कम्पनी खोज्छु होइन, अब म तिम्रो सिभी लिएर हिँड्छु होइन, त्यो क्लाइन्टले चाहिँ तिम्रो अब त्यो एक्सपिरियन्स सिभी हेरेर एकचोटि इन्टरभ्यू लिएर होइन, if they are ready to pay then you will get that होइन।
Okay,
If they say like होइन यसको एक्सपिरियन्स कम छ, यो एज छ, यति पाउनु सक्दैन, इभन जापानिजहरू सेम लेभलकोले चाहिँ कम पाइरहेको छ, उसलाई कसरी दिन्छ नि, दिने कुरै भएन होइन।
भन्दा दिने कुरै भएन।
त्यस कारण हामी ट्राई गर्छौँ होइन। त्यस कारण इभ्यालुएट your self okay first होइन।
ए।
जस्तो आफैले आएपछि हामीले पहिला कस्तो भने धेरै अब मैले 200-300 लगभग झन्डै झन्डै इन्जिनियरहरू इन्ट्रोड्युस गरिसकेँ, क्लाइन्टको फिडब्याकहरू होइन, इन्जिनियरको फिडब्याक हेरिसकेँ होइन। तर पछि हामीले एनुअल रिभ्यू गर्ने बेलामा के भन्थ्यो भने मैले सिकेकै त केही छैन, भाषाले प्रब्लम पार्दो रहेछ होइन, टेक्निकल चिज यो रहेछ, कल्चर बुझ्नै मलाई टाइम लाग्यो होइन, त्यो वर्क प्लेसको अन्डरस्ट्यान्डिङ गर्ने ऊ लाग्यो होइन, उनीहरूको हुन्छ नि त्यो कति क्वालिटी सर्कल भनेर एउटा ग्रुप बनाइरहेको हुन्छ, उनीहरूले गरेको काम बुझ्नै टाइम लाग्यो भन्छ।
लाग्यो।
उनीहरू आफैलाई भन्नैलाई कस्तो लाग्छ नि मलाई प्रमोसन चाहिएको हो र मैले के जानेको छु र भन्ने चिजहरू पनि छ त्यस्तो इन्जिनियरहरू पनि कि।
त्यो चाहिँ प्रब्लम हो।
त्यस कारण मैले भने अलिक वात्तै गयो पछि लाइक आफ्टर 1-2 इयर्स गर्न सकेन भने अब उसैलाई त्यो भनौँ न आफूले बनाएको स्ट्यान्डर्डले आफैलाई हान्छ कि ए म यो लेभलमा रहेन रहेछु होइन, मेरो जतिको काम गर्ने आफूलाई त्यो गिल्टी फिल हुन्छ कि पछि।
हानि भयो।
अब कति अहिले कम्पनीहरूमा नि जस्तो जस्तो ठुल्ठुलो कम्पनीहरूमा मैले पनि 2 वर्ष काम गरेको एज अ एउटा म्यानेजर भएर होइन, अनि सेल्फ इभ्यालुएसन गर्नु लाउँथ्यो।
हरेक वर्ष।
सेल्फ इभ्यालुएसन, आफैले टार्गेट हुन्छ नि, ओके यो भन्छ होइन, टार्गेट चाहिँ आफैले बनाऊ।
भनौ।
एक वर्षमा आफैले कति कम्प्लिट गर्यो त्यो बुझाउ कि। अब मैले फेक हानिदिएँ भने ओके, नो प्रब्लम छैन। मैले भने नि यो बोनसहरू त्यसबाट पनि डिसिजन हुन्छ होइन। तर मैले गर्दा गर्दै होइन, मेरो इभ्यालुएसन हेरेर अर्काको मान्छे मदेखि नेक्स्टमा बस्ने मान्छे हाँस्यो भने
होइन, जस्तो रिङ के भन्ने अब त्यसलाई हिंसा बोध भनौँ न।
हिंसा भयो भने एउटा लाइक आफैलाई नै कस्तो फिल हुन्छ नि, अनि म यति जान्दिनँ बिचरा, त्यो त्यत्रो जान्ने भयो नि, उसले आफूले आफूलाई मार्क गर्दा 80% गरिरहेछ होइन, यसले केहीलाई केही आउँदैन, अर्को मैले केही आउँदैन, मैले 100% गरेछ, आफूले आफूलाई हुन्छ नि।
मैले
अब नेपाल जस्तो ठाउँमा भएदेखि होइन, जस्तो होइन पैसाको लागि काम गर्छु भन्ने सोच हो होइन, सर्ट टर्म काम गरेर छोड्छु भन्ने छ भने छुट्टै कुरा होइन, तर आफू त्यही कम्पनीमा लङ टर्म जान्छु भने त सबैजना इक्वली ग्रोथ भइरहेछ होइन, त्योसँग म चाहिँ सँगसँगै हिँड्नु सकिनँ भने भन्ने टाइपको फिल भयो भने त होइन, अब उसले इभ्यालुएसन गर्दा लाज हुन्छ नि। त्यो भनेको त एक वर्षको 2 वर्षको होइन नि त, त्यो लङ टर्म प्लानिङ गरेर मेरो आफ्नो क्यारियर बनाउने चिज हो होइन। सो मैले सिकेँ, मलाई आउँछ, त्यसरी माग्ने हो होइन। मलाई आउँदैन, कन्फिडेन्स छैन, जानेको छुइनँ, मभन्दा अगाडिको होइन वरिपरिको मान्छेहरू भन्दा मैले धेरै चिज सिक्नु छ भने मैले डिमान्ड गर्नु बेकार हो जस्तो लाग्छ कि। त्यही भएर हामीले चाहिँ यो डिमान्ड होइन, will try होइन मात्रै।
Try.
त्यो म्याच हुन्छ हुँदैन त्यो क्लाइन्टको उसमा, आफ्नो बोल्ने हिसाबदेखि लिएर भनौँ न, कल्चरमा कसरी एडजस्ट हुन्छ होइन।
तर एउटा त्यही मेन कुरो कल्चर, यहाँको वर्क कल्चरसँग एडजस्ट गर्न टाइम चाहिँ लाग्ने।
लाग्छ, एकदमै लाग्छ। किनभने मैले भने यिनीहरूको अब प्रायः जापानिजहरू रिजर्भ टाइप हुन्छ होइन, बोल्दैन। जस्तो मैले भने मलाई त लगभग जापानिजको प्रब्लम थिएन होइन, तर केही चिजहरू आउँदा नयाँ चिज सबै त थाहा हुँदैन। अनि त्यो जस्तो अगाडि बसेको सिनियरहरूलाई सोध्यो भनेदेखि होइन, एक मिनटमा हुने काम मेल लेख भन्छ होइन। जस्तो हामी विदेशीहरूलाई चाहिँ मेल लेख्न जति नै जाने पनि होइन, सोच्नु पऱ्यो होइन, सेन्टेन्सलाई त्यो के अरे एडजस्टमेन्ट गर्नु पऱ्यो, मिलाउनु पऱ्यो तलमाथि होइन, पोलाइट लेख्नु पऱ्यो फेरि होइन, अब किन सिनियर हो होइन। अनि त्यो लेखेर एउटा फर्मालिटी पुरा गर्दा गर्दै एक मिनटमा हुने काम 5, 7, 8 मिनट लाग्थ्यो कि। उसले अब पछाडि सोध्दै सोध्दै गयो, पछाडि चाहिँ अब यो बुकले यो आफै हेर गर भन्छ होइन। तर त्यसमा पनि मिनिङ चाहिँ छ कि।
छ।
छ। जस्तो हामी चाहिँ के भन्छ, त्यो सिकाइदियो, त्यो जान्यो। अब भाइ पनि जापान आएको यति वर्ष भयो होइन। जस्तो यहाँ हामी नेपालमा लुगा किन्न गयौँ, ए सर के लिन आउनु, यो लिनु, यो लिनु, अब प्यान्ट खोज्न यहाँ आउनुहोस् भन्छ होइन। यहाँको पसलमा तिमीलाई कसरी बोल्दैन नि।
सोध्न आउँदैन।
मैले भने यसरी बोल्यो भने के खोज्दैछ, खोजेको भेट्यो भेट्यो सोद्धा हुन्छ नि भनेर मैले पहिला एकचोटि पार्ट टाइम गर्दा त्यहाँको मान्छेलाई सोधेको थिएँ कि। उसले आज हेर्छ, आज उसले खोजेको चिज मानिलिउँ सियो खोज्यो अरे, भेट्दैन होइन। होइन, टेक्नोलोजी त यति हाई भइरहेको हुन्छ होइन, सियोको ठाउँमा अर्कै त्यो अटोमेटिक मेसिन होइन, क्लिप हान्ने स्ट्यापलर आइसक्यो, उसले त्यो देखेर जान्छ होइन। अहिले उसले साथीलाई भन्छ होइन, नयाँ चिजहरू उता आउँछ होइन। ए अनि उसलाई चाहिँ त्यो कतिचोटि पसलमा आउँदाखेरि नि यो चिज मैले यो खोज्दा पाइनँ, तर यो चिज यहाँ छ भने त्यही कन्ठ हुन्छ अरे कि।
ए, अरूले भनिदिँदा भन्दा।
अरूले भन्दा भन्दा, किन उसले आफ्नै इमेज बनाउँछ नि त, मैले यो पार्ट खोजेँ आएन, फेरि अर्को टाइम भएर उसले अर्को पार्ट खोज्छ होइन, ए यो ठाउँमा यसरी आएर रहेछ, यो ठाउँमा यसरी आएछ, कसैले भन्नै पर्दैन कि। भन्यो भने ठ्याक्कै त्यो मान्छे त्यहाँ जान्छ। जस्तो भन न, तिमीलाई सुपामा एउटा केही चिज किन्नु, सस किन्नु पऱ्यो भने तिमी सट्ट जान्छौ, त्यही जान्छौ, किन्छौ, किन्छौ, आउँछौ कि। तिमीलाई अरू सुपाको बारे थाहा हुँदैन।
थाहै हुँदैन।
जसलाई त अहिले हामीलाई सुपामा किन्न जाने कुन चिज कहाँ छ सबै लगभग थाहा हुन्छ।
अब त ठ्याक्कै थाहा भइसक्यो।
त्यसले गर्दा चाहिँ हामीलाई त्यो ओभरअल सुपर मार्केटको बारेमा सबै आइडिया हुन्छ कि भनेन भने कि।
भनेन भने।
किनभने हामीले आफैले खोज्नुपर्छ भन्ने जो कन्सेप्ट छ होइन, त्यसले गर्दा मैले भने नि, मैले अघि त्यो इक्जाम्पल एउटा दिएँ होला सायद होइन, के अरे मैले भने नि मलाई चाहिँ यो न्युटन्सको ल खोज्नु पऱ्यो भने म किताब पल्टाउँदै जान्छु, अर्को चार्ल्स डार्विनको भेट्टाउला होइन, अर्को ग्यालिलियोको भेट्टाउला होइन, ए यस्तो पनि भन्ने चिज थाहा हुन्छ कि।
यो पनि रहेछ भन्ने
तर आफै खोज्दै गयो भने त्यही भएर त्यो चिज चाहिँ आफै आफै गर, आफै सिक भन्छ होइन। त्यसले गर्दा चाहिँ अब कल्चरमा भए हामी चाहिँ होइन यो सिकाइदिएको भए एकैछिनमा हुन्थ्यो, मैले कतिचोटि भनेको पनि छु कि।
हुन्छ त, मैले काममा धेरैचोटि भइसक्यो। तर मलाई सकेसम्म आफै गर भन्छ क्या मलाई पनि।
लेट पनि गऱ्यो। क्वालिटी यिनीहरू त यसरी त यिनीहरूको प्रोडक्टिभिटीहरूले घटेको होला भन्छु कि म भन्थेँ होइन। कति अब नमिखाइहरू हुन्छ होइन, खाना त्यो ड्रिङ्कहरू गरेकोलाई भन्छ होइन, यस्तो किन गरे भने सबैमा मिनिङ छ भन्छ कि उनीहरू। पछाडि यसो सोच्यो, अँ है।
भने जस्तो हुन्छ कि। त्यो चाहिँ अब त्यही भएर अब त्यो चाहिँ कल्चर हो, बोल्दैन यो होइन, नबोले पनि लाइक यसले सोध्नु त पर्छ होइन, कम्युनिकेसन गर्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ भनौँ न त्यो कल्चरमा भिज्न सकिन्छ भनौँ। त्यो चिजहरू चाहिँ बुझ्नुपर्छ भन्छु कि म चाहिँ आउनुभन्दा अगाडि नै, किनभने एउटा इन्जिनियर भनेको अलिक खोज्न सक्ने जे पनि छ होइन, यो पार्टहरू के छ भनेर सोध होइन, त्यो कुरा हामी आन्सर दिन्छौँ होइन।
त्यही त। सो
अनि मैले पनि लास्ट टाइम एकचोटि एउटा जुम सेमिनार जस्तो राखेको थिएँ होइन, अनि जे सोधे पनि हुन्छ कि। मैले भने हामीले म त के भन्छु भने जस्तो नेपालबाट इन्जिनियर आउँछ, विद्यार्थीहरू आउँछ, जोसुकै आउँछ होइन, म त एउटा कम्पनीको इम्प्लोइ हो होइन। मैले भने एउटा नेपाली आउँदैछ, मलाई त त्यो ठुलो कुरा हो एउटा। अर्को कुरा भनेको चाहिँ ऊ यहाँ आएर नफसोस् होइन, मेरो बिजनेस होला नहोला, म काम भएन बिजनेस नभए अर्को कम्पनी जान्छु, किनभने म क्यापेबल छु भने मैले जति पनि काम पाउँछु, मलाई प्रब्लम छैन कि। तर एउटा नेपाली आएर दुखाउन पाओस् होइन, एउटा नेपाली आएर अर्कोले नठगिदियोस् होइन, होइन नलुटिदियोस् बिचरा होइन, यहाँ आएको छ होइन, यहाँ आएर पनि अब हुन्छ नेपालीबाटै ठगियो भन्ने चिज भयो भने चाहिँ तर हामी जेन्युन इन्फर्मेसन हामी दिन्छौँ होइन, हाम्रैबाट आऊ, हाम्रो बिजनेस होस् नहोस् होइन। मैले भने एनी क्वेसन्स होइन, if you have होइन, इन्फर्मेसनको लागि भयो भने हामीले गरेको उसमा चाहिँ भाग ल्याऊ भन्ने टाइपले हामीले प्रमोट गरेको थियो होइन।
इन्फर्मेसनको लागि भए पनि एटलिस्ट। ए।
तर अब मैले पनि हामीले सिकेको कुरा चाहिँ होइन जापानमा त्यो चिजहरू चाहिँ पैसाले त कसलाई पनि पुग्दैन, तर हामीले जेन्युन काम गर्न सिक्यो भने एउटा सोसाइटी चेन्ज हुन्छ कि। अब हाम्रो अब हुन्छ नि, अब देशको कुरा गर्नु मन छैन, तर हुन्छ नि अब जापानिजहरू के भन्छ भने एजुकेसन सिस्टम चेन्ज गऱ्यो भने एकबाट सुरु गरेको बच्चा 10 वर्षपछि त उसले त सबै कोर्स चेन्ज हुन्छ नि होइन। 10 वर्षमा एजुकेसन सिस्टम चेन्ज भएपछि त्यो बच्चाको सोचहरू तिमीहरू कसरी डेभलप गर्छौ, 10 वर्षको प्लान बनायो भने चेन्ज गर्न सकिन्छ भन्छ कि। भनौँ न 10 12 भनौँ न, एकबाट कोर्स चेन्ज, यो कोर्स प्रब्लम थियो त्यही भएर यो टाइपको मान्छेहरू निस्क्यो नि त होइन, फटा निस्क्यो, ऊ गऱ्यो होइन, उसो रुल सिकाएन होइन, यो किन गरिनस् भन्यो, स्कुलमा प्रेसर दियो होइन, बच्चाहरू छोडेर हिँडिदियो, कति त नपढेको त्यस्तो केसहरू पनि छ नि त।
एकबाटै सुरु गरेर। छ नि त।
जापानमा गर्दैन नि, अब पहिला त होला जस्तो पुलिसले आएर ड्याङ ड्याङ हिँड्दा हिर्काउँदैन, उनीहरूले छुँदै छुँदैन।
आउँदैन, छुँदै छुँदैन।
उनीहरूले के भन्छ भने त्यो मान्छेलाई मैले चान्स दिएँ भने उसले पनि त रियलाइज गर्छ नि, ऊ आफै चेन्ज हुन्छ होइन। उसले चाहिँ भनौँ गल्ती त एकचोटि सबैको हुन्छ, चान्स दियो भने मान्छे सुध्रिन सक्छ भन्ने खालको कन्सेप्ट छ कि यिनीहरूको।
जस्तै त्यसको सानो इक्जाम्पल दिन्छु, जस्तो साइकलमा पनि कति धेरै रुल्स छ होइन। साइकल चलाउँदाखेरि मेरो एकचोटि त्यो के भन्ने लाइट थिएन, त्यसमा पनि खास चार्ज लाग्छ, लाइट बालेन हिँड्यो भने, तर मलाई खालि सर्च गऱ्यो, हेऱ्यो, अनि ल नेक्स्ट टाइमबाट चाहिँ लगाएर हिँड भनेर मात्रै छोडिदियो कि।
लाइक लाग्छ पेनल्टी।
त्यस्तो जो छोडिदिँदा छुट दिँदो रहेछ।
धेरै हुन्छ कि जस्तो पहिला एक्चुली होइन कुरा गर्दै जाँदा मैले त्यो एउटा जापानिजहरूसँग होइन एउटा जस्तो मान्छेहरू पहिला पहिला यहाँ पनि पिट्थ्यो अरे कि भन्थ्यो होइन।
ए,
जस्तो पिटेपछि त्यो मान्छे कस्तो हुन्छ भने रिस दुखेपछि मान्छेले होइन यसको के भन्छ पाल्छ, अनि त्यसले चाहिँ अर्को ठाउँमा गएर उ गर्छ कि केही न केही गर्छ कि।
रिस पाल्छ। ए,
पहिला विदेशीहरू जस्तो यहाँ ब्राजिलहरू थुप्रै थियो होइन, अनि त्यति बेला चाहिँ कस्तो भने त्यो विदेशीहरू भनेर त्यो उ गरिसकेपछि हुन्छ नि अब प्रेसर दियो भनेदेखि अनि कहाँ गएर झगडा गरेर भागिदिने कि होइन, त्यो क्राइम निस्क्यो कि त्यसले गर्दा।
छ। ए, क्राइम गर्ने।
एउटा चिजले गर्दा मान्छेले त्यो साटो भएन। अरूलाई चाहिँ एक्सक्युज गरिदियो भने के हुन्छ भन्दाखेरि अनि यिनीहरू मान्छे जेन्युन छ होइन, अब मैले गल्ती गरेँ एक्सेप्ट रियलाइज गरेँ, आफूले रियलाइज गर्नु पऱ्यो होइन, उनीहरूले सम्झायो चान्स दियो होइन, अब मैले नेक्स्ट गर्नु पर्दैन भन्ने टाइप हुन्छ नि। र अब आफूले जानेन भने सोधौँ होइन, अब गल्ती गऱ्यो भने सरी भन्न सिकौँ भन्ने टाइपले सिकाएको भएर जस्ट म्यानरहरू चाहिँ पोजिटिभ छ भनौँ न होइन।
म्यानरको त एकदमै उनीहरू।
मैले भन्नु खोजेको सरी, त्यही भएर चाहिँ अब हुन्छ नि सबैलाई चाहिँ फोर्स गरेर भन्दा पनि एउटा मान्छे चेन्ज गर्नुपर्छ भनेदेखि होइन आफूबाट थाल्ने होइन, अनि जस राम्रो कुरा सिकाउने, राम्रो इन्फर्मेसनहरू चाहिँ दियो भने हुँदैन आफै अवेर भएर डिसिसन गर्नु त आफ्नो हो नि। जस्तो अब कसले हामीले जस्तो नेपालबाट इन्जिनियर आऊ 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 जबरजस्ती आऊ भन्ने पनि छैन होइन, अब नआए पनि अब अरूतिर क्यारियर छ भने अरूतिरै जाउँ होइन, नेपालमै पायो भने त बेस्ट हो होइन। अब तर छैन, गाह्रो छ होइन, अपर्च्युनिटी खोजिरहेछ, म चाहिँ अलिकति बाहिरको चिज सिक्छु भन्ने खालको छ भने चाहिँ अब जोसुकै होस्, स्टुडेन्ट होस् अथवा जेसुकै होस्, हामी अगाडि आएको मान्छे भएको भएर चाहिँ सिकाइदिनुपर्छ होइन, बुझाइदिनुपर्छ, डिसिजन आफ्नो हो होइन। त्यो हिसाबले चाहिँ अब हामीले भनौँ न बेला बेलामा चाहिँ यो सेमिनारहरू पनि गर्दै जाने प्लान चाहिँ गरिरहेको छ होइन।
सेमिनारहरू एटेन्ड गरेको धेरै राम्रो, किनकि जस्तो अहिले जे जे भन्न खोज्नु भएको छ सबै कुरा आइरहेको छैन, त्यहाँनिर आउन सक्छ होइन।
त्यो हो।
अनि अहिले नभनेको कुरा धेरै त्यहाँनिर निस्किन सक्छ, बुझ्न सक्छ होइन।
त्यो त क्वेसन सोधिसकिसकेपछि जस्तो अब उहाँबाट खोज्नुभन्दा हामी त डाइरेक्ट फोन गरेर होइन, सर्टेन यहाँको हुन्छ नि अब गभर्मेन्ट संस्था भयो होइन, कम्पनी भयो, यहाँ धेरै अब त्यस्तो संस्थाहरू छ, डाइरेक्ट कुरा गरेर बुझ्न पनि सकिन्छ। आज आन्सर दिनु नसकिएला होइन, तर नेक्स्ट टाइम अर्थात् होइन कोही अब हाम्रै अफिसकै एउटा स्टाफलाई राखेर होइन, यो बारेमा के छ भनेर हामीले जापानिजमा सोधेर उसलाई पनि अनलाइनमा राखेर होइन, उसको ट्रान्सलेट गरेर पनि इन्फर्मेसन चाहिँ प्रोभाइड गर्न सक्छौँ कि त्यो चाहिँ गर्नु पनि पर्छ जस्तो लाग्छ होइन।
नसकिएला। गर्नु पनि पर्छ। हामी नेपालमै हुँदाखेरि होइन, जस्तो जापानिज कम्पनीहरूले चाहिँ कस्तो खालको स्किल होइन, कस्तो खालको नलेज चाहिँ खोज्छ कि एउटा इन्जिनियर भएपछि चाहिँ नेपालमा हुँदाखेरि हामीसँग हुनुपर्ने जस्तो क्याडको नलेज हुनैपर्छ कि होइन, अनि ल्याङ्ग्वेजमा चाहिँ N3 हुनैपर्छ कि कस्तो के छ?
अब त्यो चाहिँ होइन डिपेन्ड्स अन कम्पनी पनि हुन्छ होइन। जस्तो अब कति इन्जिनियरिङ कम्पनीहरू छ होइन, त्यो चाहिँ उनीहरूले के भन्छ ल्याङ्ग्वेज जापानिज ल्याङ्ग्वेज चाहिँदैन भन्नेहरू पनि छ होइन। जस्तो हाम्रो यो ठुलो कम्पनीहरू जेजिसी चियोदाहरू छ होइन, अब जस्तो इभन मित्सुबिसीहरू यिनीहरू पनि ओभरसिज प्रोजेक्ट गर्ने कति कम्पनीहरूले ल्याङ्ग्वेज हामीलाई चाहिँदैन, स्किल भए पुग्छ भन्छ होइन। तर अब त्यसको पर्सेन्टेज होइन, त्यसले हायर गर्ने कम्पनीहरूको नम्बर चाहिँ एकदम कम छ होइन।
नम्बर चाहिँ कम
त्यही भएर आफूलाई छिटो आउनुपर्छ होइन, राम्रो कम्पनी जान्नुपर्छ, जस्तो सुकैमा भयो भने सक्छु भन्यो भने ल्याङ्ग्वेज चाहिन्छ होइन।
चाहिन्छ।
अब नेपालमै सबै चिज त सकिँदैन होइन। जस्तो अब हामीलाई लगभग टेक्निकल टर्मिनोलोजी इङ्ग्लिसमा त थाहा भइसकेको हुन्छ होइन, त्यो ट्याक्कै जापानिजमा उ गर्न पनि भाषा नसिक्नु सकिँदैन होइन। मलाई चाहिँ लाग्छ अब एटलिस्ट N3 जति भयो भने कम्युनिकेसन हुन्छ, त्यसपछि काम गर्नु चाहिँ इजी हुन्छ जस्तो लाग्छ होइन। एटलिस्ट N3 भयो भने चाहिँ अब हुन्छ नि, अब यहाँ क्लाइन्टसँग म के पढ्नु, के गर्नु, के हेर्दा ठिक हुन्छ भन्ने थाहा हुन्छ। उनीहरूले पनि यहाँ टाइम दिन्छ एकैचोटि आएर काम गर भन्दैन होइन।
त्यही त।
त्यति बेलादेखि चाहिँ आफूले पनि होइन अब सर्च गर्ने होइन, जस्तो ट्रान्सलेट गर्ने गऱ्यो भने चाहिँ अब ल्याङ्ग्वेज त्यही त N3 भयो भने
N3 चाहिँ बेटर हो भनौँ न।
बेटर हो कम नेपालमा हुँदा चाहिँ होइन।
त्योभन्दा माथि त जति भए नि भयो कि।
एटलिस्ट एउटा थ्रेस होल्ड भनौँ न होइन, N3 भयो भने ठिक हो होइन। तर अब भनौँ न सर्टिफिकेट भन्दा पनि होइन, जस्तो अब नेपालबाट चाहिँ के प्रब्लम भइरहेछ भने जस्तो आफूले भन्न खोजेको कुराहरू बुझ्छ तर उताबाट बोलेको कुराहरू केही पनि बुझ्दैन क्या धेरै।
बुझ्यो। ए।
त्यो चाहिँ अब प्रब्लम के हो भने नेपालमा अब त्यो अब इन्टोनेसनहरू होइन, अब कति नर्मल वर्डहरू हुन्छ नि, अब जस्तो स्ल्याङ्सहरू पनि युज गर्छ कति ठाउँमा होइन, त्यो नबुझ्ने भएको भएर उताबाट के बोल्यो बुझ्दैन, आफूले बोल्नु चाहेको कुरा चाहिँ बोलिरहेको हुन्छ होइन। जस्तो N4 भयो, N4 N5हरूतिर पनि होइन। त्यस कारण मैले भनेको अब अरू चाहिँ जस्तो मुभीहरू हेर्ने होइन, अब चाहिँ यहाँको एनिमेसनहरू होइन, युट्युबहरू हेरिराख्ने त्यस्तो गऱ्यो भने चाहिँ अलिक इम्प्रुभ हुन्छ। अब त्यो पासै गर्नुपर्छ भन्ने छैन होइन।
ल्याङ्ग्वेज।
ल्याङ्ग्वेजको केसमा चाहिँ जति बेटर भयो त्यति राम्रो भइहाल्छ होइन। त्यस कारण N3 जति गरेर आउनुभयो भने चाहिँ मलाई लाग्छ दुःख पाउँदैन होइन। यहाँ चाहिँ होइन एटलिस्ट कम्युनिकेसन गर्न सक्ने भएको भएर गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ। जस्तो N4 N5 पनि अब ल्याउनु ल्याइरहेछ, आइरहेको पनि छ, तर होइन सबभन्दा गाह्रो हुने आफैलाई हो होइन। मैले यदि पढेँ त भनेर अब कन्फिडेन्ट साथ भन्ने कि होइन, अब आफूले काम गर्दाखेरि कति प्रब्लम फेस गरेँ भन्ने चिजहरू मलाई त के लाग्छ भने जस्तो भाइहरू जस्तो आएको अगाडि आएको सिनियरहरूले पनि हामीले मेन फेस गरेको चिज प्रब्लम के भन्ने कुरा चाहिँ सेयर गरिदिनुपर्छ जस्तो लाग्छ कि। त्यस कारण टेक्निकल्ली भनेको त मैले भने नि मेकानिकलको पनि अब हुन्छ नि वाइड रेन्ज अफ लाइक कामहरू पनि छ, भनौँ फ्याकल्टीहरू पनि छ नि त।
कामहरू छ।
जस्तो अब कोही हुन्छ नि अब हामीले सिम्पल अब यो रेफ्रिजरेटर एयर कन्डिसनिङको छुट्टै छ होइन, अब जस्तो सेनिटेसन्सहरू छुट्टै छ।
सेनिटेसनहरू भयो, सेनिटेसन
अब भनौँ न जस्तो अब मेकानिकलै पढेर भनौँ न अटोमोबाइल पनि धेरै चिज रिलेटेड छ होइन।
छ,
जस्तो अब मेसिनै बनाउने कम्पनीहरू छ होइन, इन्डस्ट्रीहरू होइन, म्यानुफ्याक्चरिङ कम्पनीहरूको मेकानिकल पनि छुट्टै छ।
इन्डस्ट्रीहरूको पनि छ।
अब त्यो यहाँ त हामीले काम गर्ने पर्टिकुलर एउटा चिज हो होइन, त्यो ओभरअल कन्सेप्ट छ। अब त्यसलाई चाहिँ मैले भने कम्युनिकेसन गर्न सकिन्छ, तर अब जुन फिल्डमा लागेको छ त्यसलाई फोकस गर्दै जाने बानी गऱ्यो भने चाहिँ त्यो अब ल्याङ्ग्वेज चाहिँ अब बोल्न सक्यो भने प्रब्लम हुँदैन भन्ने हो होइन। भाषा चाहिँ होइन अब इङ्ग्लिसमै गर्छु भन्दै पर्ख्यो भने चाहिँ अब हुन त हुन्छ, कहिले हुन्छ थाहा हुँदैन होइन, किनभने त्यस्तो रिक्वायरमेन्टहरू आउँछ, कहिले आउँछ थाहा हुँदैन। तर अब गर्छु भन्यो भने चाहिँ अब ल्याङ्ग्वेज चाहिँ चाहिन्छ जस्तो लाग्छ होइन। अब त्यही हो, अब गर्छु कि गर्दिनँ भन्यो भने चाहिँ हुँदैन होइन, हुन्छ कि हुँदैन भनेर सोच्यो भने हुँदै हुँदैन, हुन्छ भनेर गऱ्यो भने चाहिँ अफकोर्स हुन्छ नै कि।
भइ नै हाल्छ।
त्यो भएको भएर अब जस्तो भाषा चाहिँ म किनभने अब फोकस गर्छु भने अघि पनि मैले भने जस्तो कल्चर सिक्न पनि भाषा चाहिन्छ होइन। भाषा भनेको एउटा कल्चर पनि हो। अर्को कुरा भनेको जस्तो हामी आइछ, जस्तो पछि फ्यामिली आउँछ होइन, अब जस्तो कहिलेकाहीँ अब भनौँ न काममा त एउटा सर्कलसँग काम गर्नुपर्ने हुन्छ, एउटा टिममा 10-12 जना हुन्छ होला होइन। तर त्यो बाहेकको त हाम्रो हुन्छ नि कहिले ट्रेन हिँड्नुपर्ने हुन्छ, अचानक बिरामी भइएला होइन, हस्पिटल जानु पऱ्यो होइन, हस्पिटलको लागि चाहियो।
हस्पिटल जानु पर्यो।
अब बच्चा बच्ची जन्मेला, बच्चा बच्ची जन्मिने बेलामा होइन जानु पऱ्यो, त्यहाँ फ्रिक्वेन्टली बोलाइरहेको छ होइन। जस्तो के के यहाँ हुन्छ नि भ्याक्सिनहरू आउने हुन्छ होइन, भनौँ न लाइक त्यो जेनरल अब चाहिँ केही सपिङ गर्नु चाहियो होइन। त्यस कारण भाषा चाहिँ अब सकेसम्म बनाएर आएको राम्रो। मैले इङ्ग्लिसमा पाएँ राम्रो जब पाउँछु भन्नेहरू पनि जस्तो कस्तो पनि हुन्छ नि, त्यहाँको लिमिटेड मान्छेहरूले चाहिँ यो मान्छे हामीलाई चाहिन्छ भने पनि बाहिर जस्तो कहीँ हिँड्दाखेरि अलिकति म्यानर भएन होइन, अलिक राम्ररी बोल्न जान्दैन भने यसलाई जापानप्रति खासै ऊ छैन रहेछ भन्ने हुन्छ।
हेर्ने दृष्टिकोणै चेन्ज हुन्छ।
छैन, दृष्टिकोणै चेन्ज हुन्छ। तर इमिग्रेसन जानुपर्छ, कहिले कहिले सिटी अफिस जानुपर्छ होइन, सबै ठाउँ इङ्ग्लिस बोल्ने मान्छे छैन जापानमा होइन। अब मलाई पनि पहिला चाहिँ के लाग्थ्यो भने अब जस्तो जापान अब हामी जस्तो नेपालको गरिब देशमा त होइन, अब हामी नेपाली स्कुलै पढ्यो भने इङ्ग्लिस यतिको चल्छ, त्यति त त्यत्रो डेभलप देशमा होला नि भन्ने जस्तो लाग्थ्यो कि पहिला।
लाग्थ्यो।
तर अब उनीहरूको त हुन्छ नि आफ्नै कल्चर प्रमोट, आफ्नै भाषा प्रमोट गर्ने होइन, आफ्नै हुन्छ नि यो बुकहरू निकाल्ने त्यस्तो गर्ने भएको भएर चाहिँ अब उनीहरूलाई अर्को भाषा चाहिँदै चाहिँदैन, सबै चिज छ भनेपछि किन पढ्ने भनेर यिनीहरूको खासै इङ्ग्लिस चाहिँ एकदम विक नै छ नि त कम्पेरिटिभली होइन।
चाहिँदैन। छैन।
तर भाषा चाहिँ सिकेरै आउनु भन्छु म चाहिँ होइन।
आउनै पर्छ।
अब टेक्निकल स्किलको कुरा गर्दा अघि मैले भनिहालेँ होइन, मेन चाहिँ अब ड्रइङहरू अब एटलिस्ट 2D 3D होइन बुझ्न सक्ने भयो भने चाहिँ अब सजिलो हुन्छ जस्तो लाग्छ होइन।
बुझ्नु।
अब त्यो भएपछि अब डिजाइनिङ गर्दाखेरि होइन, अब अर्काको पुरानो ड्रइङहरू हेर्दा सिक्दाखेरि पनि होइन यो यस्तो रहेछ भन्ने चाहिँ बुझ्न सक्यो भने इजी हुन्छ। र भनौँ न अहिले त त्यो धेरै अब यहाँको टिपिकल सफ्टवेयरहरू पनि छ, तर आइडिया भएपछि 2D 3Dको आइडिया छ होइन, अनि त्यो बुझ्न खासै गाह्रै हुँदैन।
खालि आइडिया बुझ्यो, खालि त्यो सफ्टवेयर कसरी चलाउने भन्ने मात्रै पछि यहाँ आएपछि चाहिँ।
त्यही त, त्यो त मेन्युहरू त्यो जापानिजमा हुन्छ, त्यो पनि आजकल त कति त्यो इङ्ग्लिसमा इजिली चेन्ज गर्न मिल्नेहरू पनि बनाएको छ होइन।
हुन्छ। ए।
त्यसले गर्दा चाहिँ अब त्यो मैले अटो क्याडहरू होइन, नेपाल त्यो त युनिभर्सल चल्ने भयो, त्यो भएर त्यो कन्सेप्ट भयो भने हुन्छ होइन। 2D 3Dको आइडिया हुनु पऱ्यो होइन एउटा कुरा। अर्को चाहिँ अब भनौँ न अब कुन फिल्डमा पर्छ अघि मैले भने जस्तो इन्जिनियरिङहरूमा चाहिँ जस्तो अब एस्टिमेटिङ एन्ड कस्टिङ टाइपको कामहरू पनि हुन्छ होइन, त्यो बिओक्यूहरू यताउता निकाल्नेहरू हुन्छ। अब त्यो चाहिँ अब पढिसकेको हुन्छ, खास गाह्रो हुँदैन। अब जस्तो अर्को ठाउँ भनेको चाहिँ अब अरू आइडिया भनेको चाहिँ टर्मिनोलोजीहरू सिकिसकेको हुन्छ, अब त्यसलाई जापानिजमा के भन्छ भन्ने हिसाबले होइन टाइम भयो भने सिकेर आउँदा हुन्छ जस्तो लाग्छ होइन।
ल्याङ्ग्वेजसँगै त्यसलाई पनि फोकस गर्नु पर्छ।
गर्नु पऱ्यो। त्यो एक नम्बरमा भन्नु भने फोकस गर्नुहोस् त त्यही भाषै हो होइन, ल्याङ्ग्वेज हो।
सही हो।
अनि दोस्रो भनेको चाहिँ अब टेक्निकल स्किल, अब त्यही 2D 3Dको आइडिया भयो भने डिजाइनिङ गर्न आउन जतासुकै पनि काम लाग्छ। अब अरू चिज भनेको त अब टाइम अनुसार उनीहरूले भन्दै जान्छ, सिक्दै जाने।
म्यारिड छ भने चाहिँ डिपेन्डेन्टको केसहरू के के कस्तो छ हजुरलाई थाहा छ? कति कति
यस्तो हुन्छ डिपेन्डेन्ट त जस्तो इन्जिनियरिङ भिजामा आइसकेपछि होइन आफ्टर 3 मन्थ्स जेनरली एप्लाई गर्नु मिल्छ
यहाँ आइसकेपछि।
होइन। त्यो र भिजा लाग्ने चान्स पनि म्याक्सिमम् हुन्छ नि 99% भन्दा पनि हुन्छ एज एन इन्जिनियर आइसकेपछि चाहिँ होइन, किनभने कम्पनीसँग कन्ट्र्याक्ट हुन्छ होइन।
हजुर।
त्यसमा चाहिँ अब जस्तो हाम्रो टाकेसीले पनि सबै सपोर्ट गरिदिन्छ होइन, डकुमेन्टहरू अब मेन चाहिने डकुमेन्टहरू खास त्यत्रो उ छैन होइन। अब पहिलामा हामीले गरेको इन्जिनियरहरू पनि धेरैको हामीले त्यसो सपोर्ट पनि गरिदिएको थियो होइन। डकुमेन्ट यो यो चाहिन्छ, अब यहाँबाट चाहिने यो दिन्छौँ, अरू यहाँ सिटी अफिस जाऊ, अर्को यहाँ जाऊ भनेर हामीले गाइड गरिदिन्छौँ, त्यसको लागि प्रब्लम छैन। अब त्यही हो डिपेन्डेन्टले सुरुमा आउँदा अब 28 घन्टा होइन विकको गर्नु पाउँछ। तर स्पाउस पनि अब क्यापेबल छ भनेदेखि चाहिँ होइन अब जस्तो वर्किङमा चेन्ज गर्नु पनि पाउँछ, यहाँ आइसकेपछि पछि चेन्ज गरे पनि हुन्छ, अप्सन पनि छ, पाउँछ।
त्यस्तो छ है।
त्यही हो अब सोसियल इन्सुरेन्सहरू चाहिँ छुट्टा छुट्टै तिर्नुपर्ने हुन्छ होइन। अहिले पनि यो टिभीहरूमा न्युजहरूमा एकदम आइरहेछ नि 103 मानको होइन के अरे वाल भन्ने टाइपको आइरहेछ खाँदै खाँदै होइन, त्यो चाहिँ अहिले बढाउनु आँटिरहेछ होइन।
वान 103 वाल के के भन्थ्यो।
अब त्यस्तो भयो भने चाहिँ जस्तो 103 मानभन्दा कम भयो भने सोसियल इन्सुरेन्सहरू तिर्नु पर्दैन होइन, त्यो चाहिँ अब स्पाउसकैबाट हुन्छ होइन।
परेन।
त्यो क्रस भयो भने चाहिँ होइन अब छुट्टै तिर्ने बनाउन खोजिरहेको छ यिनीहरूले होइन।
त्यसको मेरिट पनि छ, डिमेरिट पनि छ। अब त्यो चाहिँ अब अहिले नजाउँ होइन, काम छैन।
यहाँनिर जानु पर्दैन। अनि अब एप्लिकेसन कस्ट त लगभग
फ्री नै।
फ्री नै जस्तो नै छ होइन? खालि उही नेपालबाट हामीले श्रम गर्नुपर्छ, त्यसपछि भिजाको लागि एप्लाई गर्दाखेरि हामी एम्बेसी, अहिले त के एम्बेसी होइन क्या र? एम्बेसीमा जानु पर्दैन क्या र?
अहिले के अरे,
के भिएफएस के भन्नु
अब भिएफएस छ होइन। त्यो चाहिँ अब पहिला यता अप्लाई गर्ने हो होइन।
गरिसकेपछि चार्ज हो।
त्यो चाहिँ अब जस्तो यहाँ कम्पनी फिक्स भइसकेपछि हामीले कन्ट्र्याक्ट लेटरहरू पठाइदिन्छौँ होइन। अनि त्यो भएपछि त अब तर श्रम गर्न मिलिहाल्छ, कन्ट्र्याक्ट लेटर भएपछि आफैले गएर गर्ने। त्यसपछि अब यताबाट चाहिँ हामीले जस्तो इमिग्रेसनबाट सिओए आउँछ होइन, सर्टिफिकेट अफ एलिजिबिलिटी भन्ने, त्यो आएपछि लगभग त्यो 99% भिजै हो त्यो होइन। अब त्यो चाहिँ नेपाल पठाइसकेपछि त्यो लिएर अब एम्बेसीमा जाने अर्थात् भिएफएस छ भने अनलाइनबाट गर्ने होइन। त्यो पासपोर्ट बुझाएपछि उनीहरूले लगभग 99% दिन्छ होइन। त्यसपछि अरू इस्यु भयो भने नदेला होइन।
उही त्यसो मेडिकल गर्दाखेरि कहीँ त समस्या भयो भने मात्रै हो।
अब मेडिकल, त्यसपछि अब क्राइम स्राइम यताउता छ भने छुट्टै होला होइन, नत्र भने त्यो त मेन चाहिँ अघि मैले भने जस्तै यस्तो एउटा job offer to applicant ratio गर्छ होइन। अर्को अनइम्प्लोइमेन्ट चाहिँ अहिले जापानको 2.5% मात्रै छ होइन। अनि अब कतिले चाहिँ म अस्ति नै जस्तो नेपाल जाँदा पनि फर्स्ट क्वेसन नै आएको थियो होइन, अनइम्प्लोइमेन्ट 2.5% भन्नुहुन्छ, job offer to applicant ratio भनेको चाहिँ 1.25 छ भने लाइक काइन्ड अफ कन्ट्राडिक्सन भएन, मिलेन भन्ने हुन्छ।
मिल्दै मिल्दैन।
तर त्यसको चाहिँ कतिलाई आइडिया चाहिँ नभएको के हुन्छ भने so job offer to applicant ratio भनेको चाहिँ नेसन वाइड निकाले हुन्छ होइन। जस्तो तर अनइम्प्लोइमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तो त्यो त्यसको एरियाले होइन, जस्तो वेजेसले, जस्तो जबहरू आइरहेछ, जस्तो मलाई होइन अब त्यो 20-25मा काम गऱ्यो भने म जाँदिनँ नि होइन, वेजेस कम हुन्छ होइन, म जाँदिनँ एक। अर्को चाहिँ जस्तो अब त्यो एभरेजमा निकालिएको डेटा हो होइन। जस्तो टोकियोमा म बस्छु, अब जस्तो मलाई चाहिँ हुन्छ नि अब निगाता जा भन्यो भने त्यो पनि जाँदिनँ होइन। त्यसले गर्दा चाहिँ त्यो त्यस्तो मान्छेहरू जो स्पेसल रिक्वायरमेन्ट खोजेर बसिरहेको हुन्छन्, त्यसले गर्दा अनइम्प्लोइमेन्ट रेट भएको हो होइन। तर एग्रिगेटमा हेर्ने हो भने चाहिँ जब अफर टु एप्लिकेन्ट रेसियोको रेट हेर्ने हो भने चाहिँ there are more demands होइन।
A
डिमान्ड एन्ड सप्लाईलाई हेर्ने हो भने डिमान्ड बढी छ होइन, सप्लाई चाहिँ कम छ,
त ए त्यो कन्ट्राडिक्सन यो कारणले भइरहेछ।
यो कारणले भइरहेको छ।
ए
र अर्को चाहिँ अब जेनरली चाहिँ कस्तो हुन्छ भनेदेखि अहिले पोजिटिभ आउटपुट ग्याप चाहिँ जापानको होइन, अब अलिकति टेक्निकल वर्ड भयो होइन, 0.4% बढेको छ। यो भनेको चाहिँ कस्तो भने पोजिटिभ आउटपुट ग्याप भनेको चाहिँ जस्तो एक्चुअल आउटपुटभन्दा पोटेन्सियल ग्याप हुन्छ, पोटेन्सियल जस्तो प्रोडक्सन हुन्छ नि होइन, त्यो चाहिँ अहिले एक्चुअल प्रोडक्सन चाहिँ बढी भइरहेको छ कि उनीहरूले सोचेको पोटेन्सियल भन्दा होइन।
ए हजुर,
त्यसले गर्दा त्यो चाहिँ अहिले एक्चुली 2019मा चाहिँ त्यो कोरोनाले गर्दा एकदम घटेको थियो। नेक्स्ट इयरदेखि चाहिँ त्यो कभर अप भएर चाहिँ माथि जान्छ भनिरहेको छ कि।
यो प्रोडक्सन भन्नाले चाहिँ मेन पावर
म्यान पावर भन्दा पनि ओभरअल कि यो चाहिँ के भन्छ काइन्ड अफ सेन्टिमेन्ट एउटा इकोनोमीको भनौँ न टर्मिनोलोजी भयो होइन।
टर्मिनोलोजी। ए
एउटा पोजिटिभ आउटपुट ग्याप भनेको चाहिँ त्यो कम्पेयर गर्ने चाहिँ पोटेन्सियल प्रोडक्सन होइन, टोटल एग्रिगेट प्रोडक्सन भनौँ होइन, सबै चिज आउँछ होइन।
ए
जस्तो हाम्रो त्यो जिडिपी भनेको जस्तो होइन, लाइक एक्चुअल मैले भने नि जस्तो अहिले चाहिँ पोटेन्सियल भन्दा एक्चुअल बढी भएको छ कि।
जिडिपी भने जस्तो। यसलाई एउटा इक्जाम्पलको रूपमा लिँदा नेपालमा पोटेन्सियल हाइड्रो पावर 89 के समथिङ, 89,000 किलोवाट कि समथिङ कति छ कि, त्योभन्दा पनि बढी प्रोडक्सन भयो भन्न खोज्नु।
भन्नाले त्यही त जस्तो अब कस्तो हुन्छ भने मान्छेले यति यो जस्तो ग्रोथ बढ्दै जान्छ नि त होइन, जस्तो जापानको ग्रोथ यसरी लिएर जान्छु भन्ने हुन्छ। त्यो चाहिँ कस्तो भने अब मान्छेले हुन्छ नि एउटा बजेट बनाएको चिज भन्नु पोटेन्सियल यति थियो भन्नेमा भन्दा बढी चाहिँ अहिले अब भनौँ न अब ओभरअल डिमान्डहरू बढी भएर होला होइन।
थियो, बढी नै भइरहेको छ प्रोडक्सन।
जस्तो कसैले भनौँ न अब 10वटा चाहिँ अब हामीले पोटेन्सियल बढाउने प्लान गरिरहेको थियौँ, केही चिज भनौँ न म्यानुफ्याक्चर गर्ने थियो, त्यो चाहिँ अब 10वटा भन्दा चाहिँ बढी डिमान्ड आइरहेछ भन्ने हिसाबले बुझ्दा पनि हुन्छ होइन।
ए
त्यसको मतलब चाहिँ बढी अब एक्चुअल आउटपुट बढी हुनु भनेको चाहिँ त्यो चिजलाई चाहिँ अब यही लेबरले त मेन्टेन गर्नु सक्दैन होइन। त्यसले गर्दा चाहिँ त्यो चिज मेन्टेन गर्नको लागि पनि अलरेडी त लेबर सर्टेज भइरहेछ होइन।
छ।
त्यसले गर्दा त्यो चिजले गर्दा पनि कस्तो हुन्छ भने अब बढी चाहिँ म्यान पावर चाहिन्छ भन्ने खालको चाहिँ जापानले होइन भर्खर यो हिजो 2-4 दिन अगाडि न्युज निकालिरहेको थियो न्युजले होइन।
ए ए
त्यसैले चाहिँ यसको चाहिँ पोजिटिभ आउटपुट ग्याप चाहिँ 0.4% छ। त्यसले गर्दा नेक्स्ट इयरदेखि चाहिँ अब अझ त्यो हुन्छ नि, त्यो ग्रोथलाई चाहिँ क्याचअप गर्न पनि अहिलेको टाइट के भन्छ म्यान पावरले चाहिँ नपुग्न सक्छ।
मान्छे
त्यसले गर्दा पनि मान्छे बढी चाहिन्छ भन्ने न्युज चाहिँ आइरहेको छ होइन।
ए
यो चाहिँ होइन, जस्तो टोकियो सोको रिसर्च भन्ने छ अहिले चाहिँ होइन, जस्तो कम्पनीहरू के के कारणले टाट पल्टिरहेछ भनेर डेटा निकाल्छ क्या।
ए
त्यसले गर्दा यो टोकियो सोको रिसर्चले चाहिँ जस्तै 2024मा होइन जुलाईमा चाहिँ 33वटा कम्पनी चाहिँ टाट पल्ट्यो because of lack of man power कि।
Lack of manpower.
यो चाहिँ ल्याक अफ म्यान पावर मात्रै मात्रै मैले उ गरेको छु, सर्टेज अफ म्यान पावरले गर्दा चाहिँ जस्तो हाचिगात्सुमा होइन अगस्तमा चाहिँ 16वटा कम्पनी टाट पल्ट्यो होइन।
हो हो
जस्तो अब भनौँ न 2023मा अब यो हुन्छ मन्थली निकाल्छ कि प्रायः यिनीहरूले। यो चाहिँ सोको रिसर्चको चाहिँ एकदम यो सरकारी जेन्युन साइट हो कि।
जेन्युन।
त्यसले गर्दा मान्छे नभएर टाट पल्टेको कम्पनी यत्रो छ क्या। मन्थली एभरेजमा हेऱ्यो भने 25-30वटा कम्पनीहरू टाट पल्टिरहेको छ।
यो त जापानमा त यावै भनौँ न, यावै नै हो नि।
यहाँ
मान्छे नभएर टाट पल्टिनु त अनौठै कुरा हो नि। ल अब हामी अन्त्यतिर पनि आइसक्यौँ हुन्छ। अब जस्तै फर्स्ट टाइम जापानको बारेमा सुन्दै हुनुहुन्छ होइन, उहाँहरूको लागि किन जापान?
त्यही त अब हाम्रो हुनु त नेपालमा अब इङ्ग्लिस ल्याङ्ग्वेजलाई प्रायोरिटी दिएको भएर अरू देशहरू जानेहरू धेरै छन् होइन। म पनि अब पहिला जापान जाने कि भन्ने मेरो पनि सोच पहिला हुन्छ नि, अब अरू नै देश थियो, तर अहिले आइसकेपछि चाहिँ होइन अहिले राइट डिसिजन गरेँ जस्तो लाग्छ होइन। किनभने अब यहाँ एकदम हाई टेक्नोलोजी छ एक होइन। अब जस्तो जब अफरहरू पनि अब सजिलै पाउन सकिन्छ कि आफूले मिहिनेत गऱ्यो भने। जस्तो अमेरिका गयो, संसारभरिको मान्छे जान्छ, हामी इङ्ग्लिस बोल्छौँ भनेर के गर्ने होइन, त्यसैमा कम्पिटिसन हुन्छ कि। जस्तो त्यहाँ संसारभरिको मान्छे इङ्ग्लिस बोल्ने नै गएको हुन्छ, त्यसकारण टफ कम्पिटिसन हुन्छ होइन।
कम्पिटिसन टफ छ।
अर्को चाहिँ अब जापानमा चाहिँ जस्तो हामीलाई इङ्ग्लिस अलरेडी छ, that is त्यो पनि हाम्रो बेनिफिट हुन्छ कि पछि होइन, जापानिज भाषा सिकिसकेपछि एउटा कुरा भयो होइन।
पछि
अब अर्को भनेको चाहिँ जस्तो जापानमा अब जस्तो इन्सुरेन्स सिस्टमहरू होइन, पेन्सन सिस्टमहरू पनि राम्रो बनाएको छ अहिले होइन। जस्तो पहिला पहिला चाहिँ 25 इयर्स कन्टिन्यू काम गरेर चाहिँ होइन गऱ्यो भनेदेखि चाहिँ आफ्टर 65 इयर्स जेनरली अब रिटायरमेन्ट एजमा चाहिँ होइन हामी नेपाल गए पनि त्यो पेन्सन चाहिँ हामीले अब एक्सर्साइज गर्नु पाउँछ अर्थात् युज गर्नु पाउँथ्यो होइन।
ए
तर अहिले त्यो रुल बनाएर चाहिँ विदेशीहरूलाई चाहिँ अलिक फरेन फ्रेन्डली पोलिसी बनाएको छ होइन। 10 वर्ष जति काम गऱ्यो भने चाहिँ र नेपाल फर्क्यो अर्थात् आफ्नो देश फर्क्यो भने पनि होइन यहाँ पाउने सुविधा चाहिँ पछि पनि पाइन्छ।
ए मतलब 10 वर्षसम्म जापान काम गर्यो र 10 वर्षपछि छोड्यो, नेपाल अथवा जहाँसुकै गयो भने उसले पेन्सन 65 वर्षपछि पाउने भयो।
छोड्यो गयो पाउँछ। अब एक्ज्याक्ट 65 भन्ने त अब त्यति बेलाको सायद त्यो सिफ्ट हुन सक्ला होइन, तर अहिले चाहिँ अगाडि भन्दा पनि पछाडि जाला होइन जापानमा।
चेन्ज होला, अगाडि नै आउला, पछाडि जाला।
अर्को चाहिँ पिआर सिस्टमहरू पनि होइन कम्पेरिटिभली पहिला चाहिँ अलिक लङ टर्म बनाएर काम नगरिकन त्यसको इन्कमहरू हेरेर होइन दिने गर्थ्यो। अहिले चाहिँ इन्जिनियरहरूलाई चाहिँ अब हाई स्किल भयो भने चाहिँ आफ्टर 5 इयर्समा होइन चाँडो पाउने सम्भावना पनि छ होइन। पिआर सिस्टम हुन्छ त्यो भयो।
त्यसमा त त्यो पोइन्ट क्यालकुलेटरबाट पनि हामीले हेर्न मिल्दो रहेछ।
अर्को भनेको चाहिँ अब जापानमा क्राइमहरू एकदमै कम छ होइन, सेफ कन्ट्री मान्नुपर्छ होइन।
सेफ
अनि अर्को चाहिँ जस्तो भनौँ न अब यहाँ चाहिँ जबहरू अब हाम्रो नेपालमा सरकारी जब मात्रै पर्मानेन्ट हुन्छ, यहाँ चाहिँ सानै कम्पनी भए पनि सरकारले गभर्न गरेको भएको भएर चाहिँ पर्मानेन्ट जत्तिकै हुन्छ होइन, पर्मानेन्ट नै हुन्छ।
पर्मानेन्ट नै हुन्छ।
अनि अर्को भनेको चाहिँ अब जस्तो हामीले हेर्दाखेरि चाहिँ सोसियल इन्सुरेन्स धेरै पैसा तिरे जस्तो लाग्छ होइन। आजकल त्यो अब हाम्रो वर्ष वर्षमा त्यो इन्सुरेन्समा कति खर्च भयो भनेर आउँछ कि। जस्तो मैले इन्सुरेन्स तिरेँ, मेरो फ्यामिलीहरूले they are like using freely कि बच्चालाई फ्री हुन्छ होइन।
using
जस्तो अब मेरो पनि बच्चा दुईजना छ होइन, अब उनीहरूलाई सरकारले 3 वर्षसम्म 15,000 होइन पर मन्थ अलाउन्स दिन्छ।
ए
आफ्टर 3 इयर्स पनि होइन अब उसले चाहिँ +2 पढुन्जेलसम्मलाई होइन अब 10,000 मन्थली दिन्छ होइन।
ए
अनि अर्को चाहिँ अब जस्तो बच्चाहरू हुर्काउन पनि कम्पेरिटिभली होइन, जस्तो भनौँ न अब यति सानो देश छ, जस्तो इन्डिया हेर्ने हो भने चाइना हेर्ने त्यत्रो पपुलेसन छ होइन, ओलम्पिकमा यिनीहरूले बढी मेडल ल्याइरहेको हुन्छ होइन, यिनीहरूसँग एउटा डेडिकेसन छ, अनुशासन छ होइन। अनि जस्तो फ्युचरै हेरेर बस्ने हो भने पनि त्यो पनि प्लस पोइन्ट छ जस्तो लाग्छ होइन। अनि यहाँ चाहिँ अब त्यति साह्रो जब कट हुँदैन होइन। अब मैले भनिहालेँ अघि नै, पर्मानेन्ट भइसकेपछि चाहिँ जब कट भयो भने पनि हामीले अनइम्प्लोइमेन्ट इन्सुरेन्स चाहिँ त्यो सोसियल इन्सुरेन्सको प्याकेजमा तिरिरहेको हुन्छ होइन। त्यो चाहिँ नपाउन्जेलसम्म सर्टेन टाइमसम्म उनीहरूले 60-70% if you lose job होइन, you can like claim from government office होइन, त्यो फेसिलिटी पनि छ।
ए
त्यस कारण अब त्यो सबै चिज हेर्ने हो भने चाहिँ होइन जापान एउटा सेक्युर कन्ट्री हो होइन, हाम्रो डिस्टेन्सको हिसाबले पनि अब नेपालबाट नजिकै छ होइन, एसियन कन्ट्री हो, उनीहरूले पनि अब पोजिटिभ नै मान्छ।
नजिकै हो।
त्यस कारण अब जापान आयो भने अपर्च्युनिटी छ होइन, जस्तो अब आफ्नै जुन फिल्डमा काम गरेर अथवा जे पढेको छ होइन, त्यो चिजमा काम गर्न पाइन्छ होइन। जस्तो मेरो कति साथीहरू पनि अब इन्जिनियर भएर बाहिर गएको छन् होइन, अमेरिकाहरू, तर they are not getting their own छ, अरू पार्ट टाइम पाइहाल्छ, अरू नै गइरहेको गर्न पाइन्छ, पैसा कमाए भइहाल्यो भन्ने सोचले गर्दा आफ्नो फिल्ड नै हुन्छ नि डेभिएट भएर गइरहेछ। त्यस कारण चाहिँ अब जापान आयो भने चाहिँ त्यो सबै चिजहरू होइन युटिलाइज गर्न पाइन्छ जस्तो लाग्छ। एउटा ब्यारियर ल्याङ्ग्वेज हो, त्यो क्लियर गऱ्यो भने चाहिँ अब भिजा सिस्टम पनि इजी छ। जस्तो बाहिर अमेरिका युरोप गए पनि फर्स्टमा स्टुडेन्ट भिजा गयो, त्यसपछि वर्किङमा चेन्ज गर्ने डाइरेक्ट होइन, अब जब अफर गर्ने भिजाको खासै त्यस्तो सिस्टम छैन होइन। त्यसले गर्दा त्यो भिजा सिस्टम पनि इजी भएको भएर चाहिँ जापान चाहिँ बेस्ट लाग्छ मलाई होइन। सबैको आफ्नो हो, अब मलाई चाहिँ त्यस्तो लाग्छ।
अब हामी इन्जिनियरहरूको कुरा गर्दाखेरि चाहिँ ताकेसेन नै चाहिँ किन, के फरक छ अरू कम्पनीहरूभन्दा?
त्यही त अब खासमा म यहाँ आउने मेन कारण पनि होइन एउटा चाहिँ के हो भनेदेखि अब बाहिरबाट आएको मान्छेलाई धेरै चिजमा यहाँ ब्यारियर पनि छ होइन। अब उनीहरूको भनौँ न, अब जापानमा पनि भनाइ चाहिँ एउटा आइटीको किमोची हो, रिकाइसुरु भनौँ न। म के गर्दैछु भन्दा नि उसको ठाउँबाट होइन मैले हेरिदिनुपर्छ भन्ने जस्तो लाग्छ होइन। उसलाई चाहिँ केमा प्रब्लम भइरहेछ होइन, त्यो चिजहरू चाहिँ अब मैले पनि यत्रो एक्सपिरियन्स गरेको छु होइन। जस्तो अहिले हाम्रोको एडमिनिस्ट्रेटिभ हेड पनि होइन पहिला यस्तै कम्पनीमा काम गर्नुभएको थियो होइन। अनि मैले पनि होइन त्यो कम्पनीहरूमा चाहिँ कम्प्लायन्सहरू चाहिँ फलो नगर्ने होइन, अब हुन्छ नि काइन्ड अफ ब्ल्याक कम्पनी जस्तो गरेर काम गर्ने होइन, त्यो चिज चाहिँ हाम्रोमा नहोस् भने हामीले चाहिँ त्यही भएर कम्प्लायन्स फर्स्ट होइन, इन्फर्मेसन सेयरिङलाई चाहिँ प्रायोरिटी दिएर इन्फर्मेसन दिएर कन्भिन्स गरेर ल्याउने भन्ने सोच छ होइन। बिजनेस भनेको प्रफिट मात्रै होइन होइन। त्यस कारण हामीले चाहिँ त्यो कम्प्लायन्स र होइन अरूलाई फेसिलिटिज दिएर होइन काइन्ड अफ ग्रोथ बनाएर होइन विन विन होस् कि।
ग्रोथ दिएर ग्रोथ बनाएर
अब जस्तो होइन एउटा जोडिहालेँ मैले होइन, यसमा चाहिँ एउटा अस्ति जापानिज गिभ एन्ड टेक भनेको के बुझ्छौ भनेर मलाई एउटा क्वेसन सोधेको थियो कि पार्टीमा जाँदा। त्यस किनभने गिभ भनेको चाहिँ जस्तो मैले कसैलाई दिएँ उसले पनि मलाई रिटर्न दिन्छ होइन। त्यस कारण बोथ होइन हामी चाहिँ विन विन भयो भने त्यो चाहिँ हाम्रो गिभ एन्ड टेक भयो भन्ने खालको मैले कुरा गरेँ कि। त्यस कारण तँसँग ठुलो फ्ल छ होइन भन्नाले त्यो तेरो भनाइमा राइट होला, तर त्यो चिजले चाहिँ सोसाइटी चल्दैन भन्छ कि। जस्तो इक्जाम्पल लिउँ न होइन, जस्तो हाम्रो नेपालमा के हुन्छ, भ्याट 13% लाग्छ होइन। जस्तो 100को सामान उसले बेच्यो भनेदेखि होइन हामीले 113मा बेच्छ, 13% भ्याटमा जान्छ होइन। त्यसको मतलब कस्तो भयो भनेदेखि त्यही सामानलाई चाहिँ अब जस्तो तिमी व्यापारी भयो, म किन्ने मान्छे भयो, तिमीले मलाई 113को बेच्नुको साटा होइन ल ठिकै छ मलाई 105 दिऊ म भ्याट बिल बनाउँदिनँ भन्यो भने 100को सामान तिमीले 5 खायौ, मैले 113 तिर्ने ठाउँमा 5 दिएँ, मलाई 8 फाइदा भयो, तिमीलाई 5 फाइदा भयो होइन। मैले गिभ गरेँ होइन, तिमीले टेक गर्यो, अर्थात् दुइटा विन विन भयो।
भयो
त त्यो चाहिँ मेरो डेफिनेसन अनुसार गिभ एन्ड टेक भयो, बट को लस भयो त होइन, सोसाइटी देश लस भयो।
भयो कन्ट्रीलाई
अनि देशले होइन राम्रो गर्ने देशहरूले त त्यो पैसाले के गर्छ, पार्क बनाउँछ, बाटो बनाउँछ, विकास गर्छ, त्यो फ्युचर होइन फ्युचर जेनेरेसनको लागि होइन प्लस पोइन्ट भयो नि त।
फेसिलिटी दिन्छ होइन,
त्यो चिज हामी पनि बढ्दै जाँदा हामी 50 60 65 वर्षको उमेरमा त्यही बाटो बनेको चाहिँ हाम्रो गिभ एन्ड टेकको प्रब्लम हो कि हाम्रो सोचको प्रब्लम होइन।
हिँड्न पाउँछ। ए
जापानिजले भन्छ नि तिमी फाइदा भयो म फाइदा भयो सोसाइटी प्लस भयो भने that is give and take होइन। त्यो कन्सेप्ट भयो भने चाहिँ सबै विन विन हुन्छ कि, कन्ट्री पनि विन हुन्छ होइन, सोसाइटी पनि विन हुन्छ, हामी पनि विन हुन्छ, तिमी पनि विन हुन्छ कि। त्यस कारण हामीले चाहिँ मैले भन्न खोजेको जोड्न खोजेको के भने सबलाई हामी चाहिँ रियल इन्फर्मेसन दिन्छौँ होइन, त्यो बुझेर आउनु होइन। अनि त्यो भएको भएर चाहिँ हामी पनि विन होस् होइन, देश पनि विन होस् होइन, सोसाइटी पनि विन होस् होइन, कम्पनी पनि विन होस्, इन्जिनियर पनि विन होस् भन्ने चाहिँ हाम्रो सोच होइन। त्यो हाम्रो चाहिँ मोटिभ लिएर गएको भएर चाहिँ हामी चाहिँ हाम्रो कम्पनी चाहिँ त्यो चिज फलो गर्छ होइन, हामी चाहिँ जेन्युनली काम गर्छौँ भन्ने एउटा प्लस पोइन्ट हो। अर्को त अघि मैले भनिहालेँ हाम्रो 100 वर्षको इतिहास भएको कम्पनी हो अहिले होइन।
ए
त्यसले गर्दा धेरै कम्पनीहरूसँग चाहिँ राम्रो टाइअप भइरहेछ। त्यसले गर्दा चाहिँ अब सायद त्यो कम्पनीहरूले अलरेडी हामीलाई ट्रस्ट गरिसकेको भएको भएर हामीले चाहिँ यो फिल्डमा चाहिँ हाम्रोबाट अफर गरेको इन्जिनियर भनेपछि होइन, त्यो रिलेसनले चाहिँ काम गर्छ। त्यसकारण चाहिँ अपर्च्युनिटी पाउनु पनि अलिक चाँडो हुन्छ। अब अर्को चाहिँ अब विदेशीहरूलाई यहाँ सुरुमा आउने बित्तिकै रुमहरू चाहिँ होइन, अब इन्डिभिजुअल कन्ट्र्याक्ट गऱ्यो भने होइन, गाह्रो हुन्छ कति। यहाँ चाहिँ अब फुदोसान भन्छ भनौँ न रियल इस्टेटहरूमा। त्यो चिज चाहिँ अब हाम्रो कम्पनीले आफैले नै होइन, अब Guarantor plus corporate contract गरिदिन्छ।
guarantor.
त्यसले गर्दा चाहिँ आउने मान्छेलाई त्यति साह्रो गाह्रो पर्दैन जस्तो लाग्छ।
अब अन्त्यमा छ अथवा केही सजेसन छ भने?
त्यही त, अब धेरै बोलिसकेँ होइन, ठिकै छ। Thank you very much भाइलाई होइन, टाइम यसरी दिएकोमा होइन। त्यसकारण मेन चाहिँ अब मेरो भनाइ के छ भने तपाईँहरू जापान आउनुहुन्छ अथवा बाहिर जानुहुन्छ, जहाँसुकै जानुहुन्छ होइन, इन्फर्मेसन खोज्नुहोस्, टन्न खोज्नुहोस् होइन।
हो।
मैले भन्छु, अघि पनि भने, मेरो हाम्रोबाट आउनुपर्छ पर्दैन, उमेश भएकोमा आउनुपर्छ भन्ने छैन होइन। आफू आउने बेलामा कन्ट्र्याक्टहरू होइन, त्यहाँको कन्डिसन्सहरू, त्यहाँको होइन, लाइक कति हावापानी पनि टिक्ने सक्ने नसक्ने हुन्छ, कोही चिसो खप्न सक्ने नसक्ने हुन्छ। आफ्नो हेल्थलाई होइन मिल्ने खालको ठाउँहरू रोज्नुहोस् होइन, आफ्नो मिल्ने खालको क्यारियरहरू छ कि छैन त्यो कम्पनीमा बुझ्नुहोस् होइन, डिटेल इन्फर्मेसन लिनुहोस् होइन, जहाँ बेटर हुन्छ त्यही छान्नुहोस् होइन। एउटा कुरा। अर्को कुरा चाहिँ होइन, मान्छे कसैले पैसा दिए यसो होइन, धेरै चिजहरू आइरहेछ आजकल चाहिँ, पैसा दिएर होइन दलालीहरू लागेर म छिटो आउँछु भन्ने नसोच्नुहोस् होइन। अनि हुन्छ नि, बेटर लेट then never हुन्छ, अलिकति ढिलो गर्नुहोस्, केही छैन होइन।
Then never.
अब यहाँ आएर दुःख पाउनुभन्दा होइन, अलिकति नेपालमै प्रिपेयर गरेर आफूलाई चाहिँ होइन एउटा इन्फर्मेसनहरू राम्ररी लिएर बुझेर गर्नुभयो भनेदेखि चाहिँ समस्यामा पर्नुहुन्न जस्तो लाग्छ होइन। इभन हामी त के भन्छौँ भने हाम्रो कम्पनीले हामीले गरेको तपाईँको कम्पनीहरू राम्रो छैन भने होइन, बेटर अपर्च्युनिटी खोज्दै हुनुहुन्छ भने कति रिक्रुटिङ कम्पनीहरू छ, इभन कति कम्पनीहरूमा डाइरेक्ट इमेल गर्न पनि सकिन्छ होइन। आफूसँग भाषा छ होइन, त्यो इन्फर्मेसन छ भने चाहिँ आफै तपाईँ बलियो हुनुहुन्छ जस्तो लाग्छ होइन। त्यो भएको अब हामीले चाहिँ टाइम टाइममा होइन अब इन्फर्मेसनहरू सेयर गरिदिइराखेको छौँ होइन। केही फिडब्याक छ भने अब हाम्रो होम पेजहरू छ, हेरेर होइन त्यहाँ पनि गर्नुहोस् होइन। अहिले हामीले चाहिँ अब नेपालमा पनि एकजना राम्रो इमेज भएको व्यक्तिलाई नै होइन एज अ म्यानेजर भएर काम गराउने सोचमा राखिरहेछौँ। त्यसको त्यो मान्छेसँग तपाईँ डिल गर्दाखेरि होइन, त्यो मान्छे कतिको जेन्युन हो होइन, कतिको ट्रु राम्रो बोल्छ होइन, राम्रै राम्रो मात्रै कुरा गर्छ भने होइन, सुधार शङ्का गर्ने ठाउँ पनि हुन्छ होइन।
शङ्का गर्ने ठाउँ पनि छ।
त्यो राम्रो नराम्रो हामीलाई होइन रियल इन्फर्मेसन दिनुहोस् भनेर आउनुहोस् होइन, हामी surely will help you होइन। अब गर्ने तपाईँहरूले नै हो, हामीले बाटो मात्रै बनाउ देखाउने हो होइन। त्यसकारण अब आफ्नो क्यारियर कसरी बन्छ होइन, के गर्दा बेटर हुन्छ होइन, सोचेर आउनुहोस्, फ्यामिलीसँग सजेसन लिएर आउनुहोस्। म फर्किन्छु भन्यो भने यो टाइममा यति टार्गेट बनाएर यति सिकेर आउँछु भन्नुहोस् होइन, आफ्नो देशमा कन्ट्रिब्युसन गर्नुहोस् होइन। अघि पनि वर्ड युज गरेँ होइन, हामीले ब्रेन ड्रेन होइन, हाम्रो ब्रेन ट्रेन हो। त्यसकारण तपाईँको ट्रेन गरेको होइन ब्रेनलाई चाहिँ नेपालमा लगेर होइन देशलाई प्रोडक्टिभ बनाउनुहोस् होइन। अब हामीले त राम्ररी विकास फिल गर्न सकेनौँ, आफ्नो हाम्रो सन्ततिहरूलाई केही दिन सक्नुहोस् होइन। अब हामी एज अ म चाहिँ एज अ अग्रज भनौँ, म चाहिँ अब यहाँको कुनै कम्पनीको इम्प्लोइ भन्दा पनि अग्रज भएर चाहिँ मेरो भन्ने चाहिँ यही नै हो होइन। केही सिक्नुहोस्, देशलाई दिनुहोस्, सोसाइटीलाई दिनुहोस् होइन। यो पैसाले मात्रै त केही पनि हुँदैन होइन। तपाईँसँग टन्न पैसा छ, रातमा सुत्नु सक्नु भएन भने होइन, त्यसको मजा आउँदैन, मतलबै भएन होइन।
मतलबै भएन।
आफ्नो काम गर्नुहोस् होइन, डिसिप्लिन भएर काम गर्नुहोस् होइन, आफ्नो क्यापेसिटी बढाउँदै जानुहोस्, त्यसैमा सेल्फ मोटिभेसन हुन्छ जस्तो लाग्छ होइन। अरूले दिएको होइन, सर्टेन चिजमा आएको त्यो फ्याटक कसैले दिएको पैसाले चाहिँ मान्छे सेटिस्फ्याक्सन हुँदैन, आफ्नो के भन्छ त्यो इम्प्रुभमेन्ट पनि हुँदैन। इम्प्रुभ गर्नुहोस् होइन, गर्ने चिज धेरै छ होइन, एउटा फिल्डमा अडिग भएर होइन आफूलाई बलियो बनाउनु भयो भने that would be better होइन। मेरो चाहिँ त्यही suggestion.
Thank you so much sir, यति लामो टाइम बस्यो, राम्रोसँग कुरा गऱ्यो एन्ड तपाईँको सजेसनहरू जेन्युन नै छ होइन। म आफै यहाँ यत्रो 4-5 वर्ष बस्दाखेरि पनि तपाईँको सजेसन पनि अलिक नयाँ नयाँ लागिरहेको छ क्या मलाई। सो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँले सुरु गरिरहनु भएको यो नयाँ भेन्चरको लागि पनि म विस गर्न चाहन्छु
Thank you very much.
भन्दै तपाईँहरूसँग हामी आज बिदा हुन्छौँ। नमस्ते।
नमस्कार, thank you very much.